안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारी मोरङबाट निरन्तर रूपमा सञ्चालन हुँदै आइरहेको यस कोरियन भाषा कक्षामा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ learn Korean with Subhash YouTube channel र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट बक्समा गएर प्रतिक्रिया गरिदिनु होला, प्रतिक्रिया दिनुहोला। यहाँहरूको प्रतिक्रियाहरू हाम्रो लागि एउटा ऊर्जाको रूपमा हुने भएको कारणले गर्दाखेरि यहाँहरूले सपोर्ट गरिदिनु होला भन्दै आजको हाम्रो 58 अथवा ओसिप हालुवाको चाहिँ यो खुल्लो खिजुनपप भन्ने शीर्षक रहेको पाठको पार्ट 2 अथवा मुनवावा छङ्गो लिएर आएका छौँ। र आज यो के लेखेको छ यहाँनिर, के के कुराहरू यहाँ हामी पढ्छौँ भन्ने कुराहरू हामी हेर्छौँ है। यो मुनवावा छङ्गोबाट चाहिँ तपाईँहरूलाई प्रश्न आउने भएको कारणले गर्दाखेरि यो बुझ्नु पनि पर्ने भएको कारणले होइन, तपाईँहरू फ्योजुन खुल्लो ख्याक्स भन्छ भने तपाईँहरूलाई धेरैजनालाई थाहा हुँदैन है, के हो त फ्योजुन खुल्लो ख्याक्स। तर तपाईँहरू स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट त भनिराख्नु भएको हुन्छ है। त्यही स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट अर्थात् सर्टकटमा हामी एलसी भन्छौँ है, लेबर कन्ट्र्याक्ट भन्छौँ हो। त्यही स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्टको बारेमा अथवा फ्योजुन खुल्लो ख्याक्सको बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ। अब फ्योजुन खुल्लो ख्याक्स है, स्तरीय श्रम सम्झौता, स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट है। ल, यसमा चाहिँ के के छ हामी हेर्छौँ है। धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ होइन, के अरे यस्तै गरी प्रतिक्रिया दिनु होला। फेरि प्रतिक्रिया मैले सम्झेँ होइन, पाठ अगाडि बढाउनु भन्दा पनि प्रतिक्रियाहरूले एक खालको जोस जागर मिलेको भएर तपाईँहरूलाई फेरि धन्यवाद दिनको लागि म फेरि पछाडि फर्केँ। अब है यो पाठतिर हामी लागौँ। के छ त हेरे त पाठमा। अब यहाँनिर भएका कुराहरू है, मैले फ्योजुन खुल्लो ख्याक्स आज पनि मैले तपाईँहरूलाई देखाउन जाँदैछु है। फ्योजुन खुल्लो ख्याक्स यो छ, यही कुराहरू। अब सुरुकोमा हेर्दाखेरि हेर्नुहोस् है त, सुरुको फ्योजुन खुल्लो ख्याक्समा चाहिँ यस्तो थियो है, हेर्नुहोस् ल, यस्तो थियो। यो फ्योजुन खुल्लो ख्याक्स सुरुको यो मेरो 2000 कति सालमा रहेछ, 2009 कति भनेर लेखेको छ होइन। 2008मा भए पनि हामी पनि कोरिया जानको लागि धेरै पर्खेर होइन, अहिले जस्तै त्यो बेलामा पनि पर्खिनु पर्थ्यो। भन्ने बित्तिकै कोरिया कहाँ हुन्छ र होइन, 2008मा पास भए पनि कोरिया जानलाई त एक डेढ वर्ष नै, 2 वर्ष नै लागेको थियो त्यो बेला है। अनि यो चाहिँ फेरि पछि मैले सिबिटी दिइसकेपछि सिबिटी दिएर अनि त्यो पुरानो कम्पनीको, त्यो पहिलो कम्पनीको भयो, मैले चेन्ज गरेर गएँ। अनि अर्को ए भन्ने कम्पनीबाट बी गएँ भने बीबाट म आएँ, दोस्रो कम्पनीबाट चाहिँ म फाइनलै आएँ, दुई कम्पनी त्यस पछाडि चेन्ज गरिनँ। र त्यही कम्पनीले मलाई बी कम्पनीले भनौँ न, अथवा तपाईँहरूलाई यहाँ भन्दा मेरो फुङ्गा भनेर भन्छ, यो चाहिँ हेप्सङ भन्नेको एउटा कम्पनी थियो भने यो चाहिँ तपाईँको यो है, यो पनि फ्योजुन खुल्लो ख्याक्स नै हो। यो चाहिँ सिबिटीमा जाँदाखेरि गरेको हो। यहाँनिर सबै कुराहरू लेखेको छ। यहाँ चाहिँ नेपालीमा पनि रहेछ है साथीहरू, हेर्नुहोस् त, सबै नेपालीमा पनि लेखेको छ। तर पुरानोमा चाहिँ नेपालीमा थिएन है, अहिले चाहिँ नेपालीमा पनि आउँछ। किन भन्दाखेरि नेपाली धेरै भयो नि त होइन, अनि त्यसले गर्दाखेरि नेपालीमा पनि आउँछ। यसमा चाहिँ अङ्ग्रेजीमा मात्रै छ भने यसमा चाहिँ नेपालीमा। भनेपछि यो 2009 को हो भने यो 2014तिरको हो, 15तिरको हो भन्दाखेरि हुन्छ क्या। ल, अनि यसरी हामी गयौँ। अब आज हामीले यही पढ्दैछौँ। के हो त यहाँ यो भनेको चाहिँ के हो त है, यो चिज भनेको चाहिँ के हो त? यो फ्योजुन खुल्लो ख्याक छ, नेपालीमा रोजगार सम्झौता पत्र लेखेको छ। यहाँनिर चाहिँ हेर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँनिर हेर्नुहोस्, फ्योजुन खुल्लो ख्याक छ है, अथवा स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट भनेर लेखेको छ। हामी पढ्ने भनेको त्यही हो है। ल, स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट अथवा फ्योजुन खुल्लो ख्याक छ। ल, यो पढ्छौँ। अब हामी ढिला नगरिकन लागौँ, के के लेखेको छ त त्यतातिर लागौँ है त। ल, अब त्यता लाग्दाखेरि के के रहेछ त हेरिहालौँ। फ्योजुन खुल्लो ख्याक छ चाहिँ भन्न भनेको है, फ्योजुन स्तरीय खुल्लो श्रम ख्याक सम्झौता सपत्र नुन भनेको चाहिँ स्तरीय श्रम सम्झौता पत्र चाहिँ अथवा स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट चाहिँ भनेको। 한국에서 कोरियामा खोयौँ हगाजेरो इपिएसद्वारा है इरानुन वेगुगिन भनेको काम गर्ने विदेशी।
इरहादा काम गर्नु, इरहानुन काम गर्ने, विदेशी, विदेशी, खुल्लोजा भनेको चाहिँ विदेशी मजदुर, खुल्लोजा भनेको मजदुर। अब यहाँ वाहा भनेपछि र विदेशी मजदुर, र खोयोङजु भनेको चाहिँ रोजगारदाता, खोयोङजु भनेको रोजगारदाता है, रोजगारदाता, रोजगारदाता। मोदुए भनेको सबैको, भनेपछि दुई पक्षकै भन्न खोजेको, सबैको भन्दाखेरि अरूको त भएन, दुई पक्षको भनेको है, पहिलो पक्ष दोस्रो पक्ष, पहिलो पक्ष साहु भयो भने दोस्रो पक्ष हामी जस्ता विदेशी कामदार हुन्छ, भनेपछि दुवै सबैको भनेको, सबैको खनिक भनेको अधिकार है, यो चाहिँ अधिकार, अधिकार, अधिकार। खोनिगोल फोहागी उयान भनेको अधिकार रक्षा गर्नको लागि, फोहादा भनेको सुरक्षा गर्नु, सुरक्षा गर्नको लागि। फप्चक भनेको कानुनी, फप्चक भनेको कानुनी है। अब छक भनेपछि रूपमा भन्ने अर्थ पनि लाग्छ होइन, अब कानुनी रूपमा भन्दा पनि हुन्छ, अथवा कानुनी मात्रै भनौँ, यहाँ कानुनी रूपमा भन्दा मिल्दैन। यहाँ कानुनी खेयाक्स इम्निदा भनेको सम्झौता पत्र हो, खेयाक सम्झौता सपत्र, सम्झौता पत्र हो अरे। भनेपछि यहाँनिर के बुझ्यो त भन्दाखेरि स्तरीय श्रम सम्झौता पत्र चाहिँ कोरियामा इपिएसद्वारा काम गर्ने, इपिएसद्वारा काम गर्ने विदेशी कामदार र रोजगारदाता सबैको अधिकारलाई सुरक्षा गर्नको निम्ति कानुनी सम्झौता पत्र हो। यो तपाईँलाई भोलि औहीमा पनि आउन सक्छ है, औहीमा पनि आउन सक्छ, त्यो भएर याद गर्नु। यो लाइन दिन्छ अनि तल अब तपाईँलाई श्रम सम्झौता पत्र होइन, होल मेङ्सेस के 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 भनेर अप्सनहरू दिन सक्छ, त्यो भएर राम्रोसँग त्यसलाई बुझेर पढ्नु होला। सबै बुझेर पढ्दाखेरि त गाह्रो भएन नि त, सबै नबुझेर त्यत्तिकै होइन तपाईँ हचुवाको भरमा पढ्नुभयो भने चाहिँ तपाईँलाई गाह्रो हुने हो है। ल अब यी खेयाक्सनुन यो सम्झौता पत्र चाहिँ, यी खेयाक्सनुन भनेको यो सम्झौता पत्र चाहिँ है कुन त भन्दाखेरि फेरि मैले देखाएँ यो सम्झौता पत्र चाहिँ है, ल मैले देखाउँदैछु यो सम्झौता पत्र चाहिँ, यी खेयाक्सनुन भनेको यो सम्झौता पत्र चाहिँ खुल्लो खिजुन पबे तारा, खुल्लो भनेको के हो? श्रम, खिजुन भनेको मापदण्ड, फप भनेको कानुन, ए तारा अनुसार स्तरीय के अरे श्रम मापदण्ड कानुन, अथवा यसलाई हामीले श्रम मापदण्ड कानुन भनेर ट्रान्सलेट गर्दाखेरि अलिक मिल्दैन होला हौ है। हुन चाहिँ त्यस्तो देखिन्छ त, अब ट्रान्सलेट गर्दा त्यस्तो देखिन्छ, तर यसलाई चाहिँ हामीले स्ट्यान्डर्ड लेबर एक्ट भन्दा हुन्छ, स्तरीय श्रम कानुन भनेर। यो ऐन हो क्या। यो ऐन चाहिँ कहिले बनायो भन्दा 2000, मलाई लाग्छ 2004 2003तिर बनाएको होला, जब उनीहरूले इपिएसबाट विदेशी मान्छे भित्राउनु पर्यो नि त, अनि त्यो विदेशी मान्छे भित्राउनको लागि त सुरुमा त ऐन बनाएर ल्याउनु पर्यो, त्यत्तिकै हावाको भरमा मान्छे त हायर गर्न त मिलेन होइन, उसले कानुन बनाउनु पर्यो, ऐन बनाउनु पर्यो, त्यो पनि संसदबाट गर्छ नि त होइन, विधेयक बनाउँछ, त्यसलाई पास गर्छ, विधेयक पास गर्छ, कानुन बनाउँछ होइन। अब त्यहाँ साँच्चै भन्दा भने जति पनि तपाईँको संसदमा बस्ने भलले त कानुन बनाउने हो। त्यतिखेरको संसदले के बनायो? कानुन बनायो। के बनायो? खुल्लो खिजुन पद बनायो। यो भनेको श्रम मापदण्ड ऐन अथवा स्तरीय श्रम ऐन भनेको। ए तारा अनुसार, त्यही अनुसार चाहिँ हामीले श्रम सम्झौता गर्छौँ है। हामीले श्रम सम्झौता कसरी गर्छौँ भन्दाखेरि त्यही जुन स्तरीय श्रम कानुन छ त्यही अनुसार हामीले चाहिँ के गर्छौँ? साइन गर्छौँ। खुल्लो खिजुन पब अनुसार चाहिँ छाक्सङ थैदा भनेको लेखिनु, छाक्सङ आधा भनेको भर्नु, फर्म फिलअप गर्नु पनि हुन्छ होइन, लेख्नु पनि हुन्छ। प्राय गरी यो त फर्मेट हुन्छ नि त, यसमा त यो त भर्ने कुराहरू हो क्या, यसमा लेख्ने होइन। लेख्न त यस्तो हामीले श्रम सम्झौता लेख्न त नेपालमा मात्रै लेख्ने गर्छौँ, लिखितम पहिलो पक्ष दोस्रो पक्ष के के भन्ने हामी गर्छौँ हो। कोरियामा त के गरिन्छ त भन्दाखेरि फर्म हुन्छ क्या, त्यो त भर्ने, त्यही भएर यो छाक्सँग आधाहरू छाक्सँग हादा भनेको भर्नु। यो फर्मेट हुन्छ क्या, एउटा फर्मेट हुन्छ, सबैले यही प्रयोग गर्छ, सबैले यही फर्मेटबाट सम्झौता गर्छ। छाक्सँग थैमा भनेको त्यो फर्मेट छ, त्यो फर्मेटलाई भरेर साइन्चा अथवा खोइन्जो भनेको एउटै हो। साइन्चा भनेको यहाँ प्रयोगकर्ता नबुझ्ने है, यहाँ चाहिँ रोजगारदाता। कुन अर्थमा रोजगारदाताले साहुले चाहिँ हामीलाई के गर्छ, सायुङ गर्छ, प्रयोग गर्छ, अनि प्रयोगकर्ता भएको यसरी बुझ्दाखेरि भयो। अनि खोयुङजु पनि भन्छ। खोयुङ भनेको के हो? रोजगार हो हैन। खोयुङ भनेको रोजगार दिनु, खोयुङजु भनेको रोजगार दिने मान्छे। यो जे दुइटैको अर्थ चाहिँ रोजगारदाता भन्ने अर्थ लाग्छ है। यसलाई चाहिँ रोजगारदाता भन्ने अर्थ लगाउनुपर्छ। रोजगारदाता र खुल्लोजा भनेको चाहिँ के हो त भन्नुहुन्छ भन्दाखेरि मजदुर, श्रमिक, विदेशी भनेर भन्यो भने यो त विदेशी हो नि त, विदेशी मजदुर भयो, मजदुर त विदेशी नै हुन्छ, किनभने विदेशी मजदुरको इपिएसको कुरा हुँदैछ क्या। अनि यो कानुन पनि विदेशीहरूकै कानुन हो। खुल्लो खिजुनपप भनेको विदेशीहरू भित्राउनको लागि उनीहरूले बनाएको कानुन। विदेशीको बारेमा छङ्बो रुल भने, छङ्बो भनेको जानकारी, यहाँ जानकारी लेखेको छ त हेर्नु है, यहाँ जानकारी के लेखेको छ भन्दाखेरि मेरो जानकारी लेखेको छ, हेर्नुहोस् है, माथि चाहिँ साउको रहेछ है, अनि त्यस पछाडि चाहिँ यहाँनिर मेरो पनि लेखेको छ। के लेखेको छ? फोनबुक चुसो आफ्नो राष्ट्र। के लेखेको छ? ए, अनि यहाँनिर एड्रेस लेखेको छ होइन, एड्रेस उर्लाबारी 4 मोरङ होइन, अनि फोन नम्बर लेखेको छ हो। अनि त्यस पछाडि न्यानवल इल बुथ, अनि त्यस पछाडि यहाँनिर मेरो नाम पनि लेखेको छ होइन, सङम्यङ सुभाष चन्द्र राई होइन, सेङन्यान ओरिल भनेर लेखेको छ। आफ्नो मेरो जानकारीहरू छ त यहाँ, ठेगाना छ, मेरो नाम छ, मेरो जन्ममिति छ होइन, अनि मेरो यहाँ के के कुराहरू यहाँ मेरो डिटेलहरू हुन्छ भनेपछि। अनि त्यहाँभन्दा माथि चाहिँ हेर्नु है, अक्षम्यङ कम्पनीको नाम हेप्सङ इन्जिनियरिङ भनेर लेखेको छ हो। अनि फोन नम्बर लेखेको छ 063 261 अनि ड्यास 1970 1970 लेखेको छ सोजेजी होइन। अनि यो योङाम्नी अनि फालखोङ ई थासी अनि त्यस पछाडि ई अनि फन्जी भनेर लेखेको छ है। यो भनेको साउको छङ्गो भयो, साउको जानकारी, मेरो जानकारी, दुईटा जानकारी। यसमा फेरि अर्कै छ, फेरि यहाँ चाहिँ नेपालीमा पनि छ हेर्नुहोस्। भनेपछि के छ त भन्दाखेरि जानकारी र खुल्लो खिया खिगान। अब यहाँ खुल्लो खिया खिगान पनि लेखेको छ, कति वर्ष अवधि होइन, कति अवधि भनेर लेखेको हुन्छ। खुल्लो छाङ्सो भनेको श्रम गर्ने ठाउँ, श्रम गर्ने ठाउँ कुन ठाउँमा काम गर्ने हो त्यो हुन्छ। अमोनियम भनेको कामको विषय, के काम गर्ने हो होइन, कामको विषय। यो अमोनियम त मैले हिजै भनेको छु, प्याकिङ पो गर्ने हो कि लोड रनिङ पो गर्ने हो कि होइन, प्रोडक्सनमा सामान पो बनाउने हो कि मेसिन पो चलाउने हो कि, यो विभिन्न यसलाई अमोनियम, यो सबै यहाँ खुलाएको हुन्छ। अनि खुल्लो भनेको श्रम तथा युगेसिगान रेस्टको समय हो। हिविल बिदाको दिन, कहिले बिदा हुन्छ। इमकुम ज्याला सुक्सिक फुडिङ लजिङ हिजो भनेको थियो होइन, सुक्सिक। छेगोङ यबु भनेको चाहिँ उपलब्ध छ कि छैन, यी यस्ता कुराहरू उपलब्ध छ कि छैन, खाना उपलब्ध छ कि छैन। सुक्सिक यबु सुक्सिक छेगोङ भनेको के हो, खाना उपलब्ध छ कि छैन आदि इत्यादि। खुल्लो चोकने थ्यान भनेको श्रमको शर्तको बारेमा चाहिँ छङ्बोरुल फोहाम हामीदा भनेको जानकारी चाहिँ समावेश गरिन्छ भनेको अथवा समावेश गर्छ भन्नु भनेको है। यस्ता कुराहरू चाहिँ समावेश गर्छ। कहाँ समावेश गर्छ? यहाँ गर्छ है। ल हेर्नुहोस्, श्रमका शर्तहरू, श्रम सम्झौता अवधि होइन, काम गर्ने ठाउँ, छुयाप छाङ्सो। यहाँ एक नम्बरमा हेर्नु है, एक नम्बरमा खुल्लो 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 खिया खिगान, यी वनमा लेखेको छ छुयाप छाङ्सो, सामनमा लेखेको छ अम्मुनेउ, साबनमा लेखेको छ खुन्मुसिगान कति घन्टा है, यो सबै लेखेको छ। अनि त्यसलाई नेपालीमा पनि ट्रान्सलेट गरिदिएको छ है। ल अर्को पेपरमा आयो हिउसिक सिगान रेस्ट गर्ने समय, हिविल बिदा कहिले बिदा हो, इमगुङ ज्याला, इमगुङ चिगुबिल कहिले भुक्तानी गर्ने, भुक्तानी गर्ने तरिका, सुक्सिक छेको यहाँ लेखेको छ हो। अनि यस्ता कुराहरू यहाँ सबै लेखेको हुन्छ भन्न भनेको त्यही कुरा भन्दैछ यहाँ, सबै कुरा समावेश गर्छ भनौँ। ल फेरि हेरौँ के भन्दा भन्दाखेरि मैले फेरि भनिदिन्छु के भन्दैछ त भन्दाखेरि तपाईँलाई हैन, ल हेरौँ, स्तरीय श्रम सम्झौता पत्र चाहिँ स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट चाहिँ कोरियामा EPS द्वारा काम गर्ने विदेशी कामदार र रोजगारदाता सबैको अधिकारलाई सुरक्षा गर्नको लागि कानुनी सम्झौता पत्र हो। यो सम्झौता पत्र चाहिँ केमा आधारित हुन्छ, के अनुसार बनाएको हुन्छ भन्दा अर्को एउटा श्रम मापदण्ड कानुन अथवा स्ट्यान्डर्ड लेबर एक्ट अथवा स्तरीय श्रम कानुन अनुसार चाहिँ त्यो भरिन्छ हैन, त्यो भरिन्छ अथवा त्यो लेखिन्छ भनौँ न, त्यहाँ त लेख्नु पर्यो है। अनि त्यस पछाडि सायङचा रोजगारदाता, त्यसलाई अर्को शब्दमा खोयङचु पनि भनेर भनिन्छ, त्यही भएर उमा राखेको छ ब्राकेटमा। अनि र खुल्लोजा हामी भयौँ हो, अनि ब्राकेटमा होइगुइन राखेको छ किनभने होइगुइन खुल्लोजाको हो। एथ्यानको बारेमा जानकारी, अब हाम्रो बारेमा जानकारी यहाँ सबै हुन्छ त, मैले देखाइसकेँ होइन। र श्रम सम्झौता अवधि, श्रम सम्झौता अवधि कति हो भनेर यहाँ लेखेको हुन्छ, हेर्नुहोस् है, यहाँ लेखेको हुन्छ श्रम सम्झौता अवधि भनेर यहाँ लेखेको हुन्छ, कति कति हो, 1 वर्ष भनेर लेखेमा टिक लगाएको छ हो। भनेपछि 1 वर्ष भयो। अब 3 वर्ष भनेर लेखेको छ भने 3 वर्ष है। जस्तो तपाईँलाई यहाँनिर चाहिँ खास गरी महिनामा हुन्छ है, हुन चाहिँ महिनामा हुन्छ, 12 महिना भनेर लेखेको हुन्छ 1 वर्षसम्म। अनि खुल्लो छाङ्सो भनेको काम गर्ने ठाउँ, काम गर्ने ठाउँ चाहिँ यहाँ के लेखेको छ त भन्दाखेरि के लेखेको छ, ख्याङ्गिदो सिउङसी हेम्न्याक्नो, अनि त्यस पछाडि यो के के लेखेको छ, फुङ्गा अनि कम्पनीको नाम लेखेको छ है हो। अनि अम्मुनियम कामको विषय, कामको विषयमा चाहिँ यहाँ के लेखेको छ अम्मुनियममा भन्दाखेरि हेर्नु है, छिङ्मुनियम भनेको यमसेक छुनबी वन भनेर लेखेको छ है। हेफो अनि फोङछिम मित एन्दिरोसु भनेर लेखेको रहेछ है, यो यस्तो लेखेको रहेछ। यो काम मैले के गर्नुपर्ने भन्ने कुरा हो। अनि खुल्लो मित युगेसिगान भनेको श्रम तथा रेस्टको समय, यहाँ लेखेको छ रेस्टको समय कति कति गर्नुपर्ने समय, काम गर्ने समय हेर्नु यहाँ लेखेको छ है, यहाँ लेखेको छ कति काम गर्नुपर्ने भनेर यहाँ लेखेको छ है। नेपालीमा मैले पढेर सुनाएँ होइन। एक दिनमा औसत समय बाहेक काम गर्ने समय व्यवसायको अवस्थाअनुसार परिवर्तन गर्न सकिनेछ भनेर लेखेको रहेछ है। अनि यहाँ फेरि अर्को कुरा लेखेको छ, व्यक्तिगत काममा लगाएमा व्यक्तिगत स्वास्थ्य हेरचाह गर्ने काममा लगाएको खण्डमा सम्बन्धित नियम लागू नहुन सक्छ पनि भनेर लेखेको रहेछ ल। अनि त्यस पछाडि यहाँ लेखेको छ फेरि रेस्टको समय, रेस्टको समयमा चाहिँ के लेखेको छ, श्रम ऐनको दफा 53 63 अनुसार कृषि, पशुपालन, मत्स्यपालन, रेशम खेती क्षेत्रमा काम गर्ने कामदारको काम गर्ने समय र आराम गर्ने समय र बिदाका सम्बन्धमा यो नियम लागू हुने छैन पनि भनेर लेखेको रहेछ। काम गर्ने समय कति हो, ए रेस्ट गर्ने समय कति भन्दा 60 मिनट पर डे भनेर लेखेको रहेछ है। यहाँ चाहिँ यसो लेखेको रहेछ, त्यस्तो लेखेको रहेछ। अनि त्यस पछाडि बिदा, बिदा कहिले होइन, अनि ज्याला, अनि सुक्षिक छेगोङ यबु भनेको खाना र बस्न चाहिँ छेगोङ उपलब्ध छ कि छैन यबु आदि इत्यादि श्रम शर्तको बारेमा जानकारी चाहिँ समावेश गरिन्छ। केमा गरिन्छ? स्तरीय श्रम सम्झौता पत्रमा। केमा गरिन्छ? यो कागजमा गरिन्छ भनेर भनेको है, यो कागजमा गरिन्छ भनेर भनेको बुझ्नु नै पर्यो ल। अब यति गरेपछि तपाईँहरूले बुझ्नुपर्छ है, हामीले पढ्दैछौँ स्तरीय श्रम सम्झौताको बारेमा होइन। अब त्यस पछाडि अर्को लाइनमा जाउँ। अर्को लाइनमा जाँदाखेरि चाहिँ के छ त भनेर भन्दाखेरि खुल्लो खिया खिगानुन, खुल्लो खिया खिगानुन भनेको श्रम सम्झौता अवधि चाहिँ, अब यहाँ श्रम सम्झौता माथि चाहिँ श्रम सम्झौता पत्रको बारेमा भयो। अब श्रम सम्झौता अवधि, श्रम सम्झौता अवधि चाहिँ, श्रम सम्झौता अवधि चाहिँ है खेवल सुरो नाथानेमिया भनेको चाहिँ त्यो चाहिँ महिनामा हुन्छ क्या। जस्तो यहीँ हेऱ्यो भने पनि तपाईँलाई यहाँ 12 महिना भनेर लेखेको हुन्छ क्या, 1 वर्ष भनेर लेखेको हुँदैन। यहीँमा अगाडि नै छ हुन्छ यसको, यहाँ लेखेको हुन्छ, यहाँ लेखेको हुन्छ 1 वर्ष भनेर लेखेको हुन्छ। यहाँ कहाँ छ खेयो खेयो के अरे खुल्लो खिया खिगान भनेर भनिसकेपछि तपाईँलाई यहाँनिर 12 महिना भनेर लेखेको हुन्छ। भनेपछि श्रम सम्झौता अवधि चाहिँ खेवल, खे भनेको के हो? महिना, वल भनेको के भनेको ओटा, वल भनेको महिना, यो जे केवल भनेको महिना नै हो, महिना नै हो। यसलाई हामीले थाल पनि भन्न सकिन्छ है महिनालाई, अब महिना अवधिलाई केवल पनि। भनेपछि सु भनेको सङ्ख्या, सङ्ख्या रो भनेको द्वारा, महिना सङ्ख्याद्वारा। अब तपाईँको स्तरीय श्रम सम्झौता पत्रमा तपाईँको 2 वर्ष, तपाईँले 2 वर्षको लागि कन्ट्र्याक्ट गरेको छ भने 2 वर्ष भनेर चाहिँ लेखेको हुँदैन के, 24 महिना भनेर लेखेको हुन्छ। त्यही कुरा चाहिँ भनेको महिना अवधिमा त्यो चाहिँ त्यहाँ लेखेको हुन्छ, महिना अवधिमा लेखेको हुन्छ है। श्रम सम्झौता अवधि चाहिँ तपाईँको के हुन्छ, महिना सङ्ख्याद्वारा चाहिँ त्यहाँनिर दर्शाइन्छ भनेको। नाथानेमा दर्शाउनुको साथै अथवा जनाउनुको साथै सुसु खिगाने भनेको परीक्षण अवधिको छग्यौँ भनेको लागु, लागु, यबु भनेको यबु, यबुदो भनेको हुने कि नहुने, यबु हो कि होइन, यस अर्नो, त्यो लागु हुन्छ कि हुँदैन भन्न खोजेको है। सुसु खिगान चाहिँ लागु हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ फ्योसी ए आम्दा भनेको सङ्केत गर्नुपर्छ। यहाँनिर पनि सङ्केत गरेको छ है। अब तपाईँले यो सबै पढेर राम्रोसँग बुझ्नु भएको छ भने भोलि गएर तपाईँको एलसी आउँदै गर्दाखेरि है, तपाईँको श्रम सम्झौता पत्र आउँदै गर्दाखेरि तपाईँले आफ्नो सम्झौता पत्र पढेर मेरोमा यो यो रहेछ, यस्तो यस्तो रहेछ भनेर सबै बुझ्नुहुन्छ, बुझ्न सक्ने हुनुहुन्छ। इक्जाम पास गर्न मात्रै होइन कि यो पढ्ने तपाईँको व्यावहारिक जीवनमा पनि आवश्यक छ। भोलि गएर तपाईँको एलसी आउँदै गर्दाखेरि एलसी तपाईँले सरल हेरेर होइन, मेरोमा सुसु फिगान रहेछ, 3 महिना चाहिँ मलाई 3 महिना अथवा 1-2 महिना 3 महिना कतिसम्म हुन्छ, 90% मात्रै स्यालेरी दिने रहेछ है, मलाई रेस्ट यति रहेछ, मेरो फल्ना ठाउँमा काम गर्ने रहेछ, मेरो कामको विषय अमोनियम यो रहेछ, मैले यो प्याकिङ गर्नुपर्ने रहेछ अथवा यो ठाउँमा काम गर्नुपर्ने रहेछ, मलाई बिदा यो यो दिन दिने रहेछ, तलब यति रहेछ। यी सबै भनेको के हो? श्रमका शर्तहरू हो, टर्म्स एन्ड कन्डिसन। हिजो पनि हामीले पढिसकेका छौँ यो विषयमा। भनेदेखि यस्ता कुराहरू हामीले चाहिँ त्यहाँनिर हुन्छ है। अब त्यस पछाडि अब फ्योसी आयो हामी त भनेको सङ्केत गर्नुपर्छ है, त्यसलाई जनाउनुपर्छ भन्नु भनेको है। अब जाँदाखेरि के छ, फेरि श्रम गर्ने ठाउँ खुल्लो छाङ्सो भनेको श्रम गर्ने ठाउँ है, खुल्लो भनेको श्रम, छाङ्सो भनेको ठाउँ, सँगसँगै वा हामीले भनेको सँगसँगै अप्चोङ भनेको व्यवसायको प्रकार, कस्तो खालको व्यवसाय हो होइन। तपाईँ श्रम सम्झौता गर्दै हुनुहुन्छ, म्यानुमा गर्दै हुनुहुन्छ कि होइन, तपाईँ छोसना सिप बिल्डिङमा गर्दै हुनुहुन्छ कि नङसुक सानममा गर्दै हुनुहुन्छ कि, त्यो कुराहरू पनि त्यसलाई चाहिँ अप्चोङ भन्छ है। अप्चोङ अनि साउ नियम, तपाईँको कम्पनीले चाहिँ के बनाउँछ? तपाईँको साउ भनेको व्यवसाय अथवा उद्योग, व्यवसायको विवरण के बनाउँछ, के काम गर्छ, त्यो कुराहरू। अनि त्यस पछाडि चिङ्मु नियम, तपाईँले गर्नुपर्ने ड्युटी। छिङ्मु भनेको के हो? यसलाई चिकमु भन्न भन्नुहोस्, छिङमु भन्नुहोस्, किनभने यता पछाडि म आएपछि यसलाई म गर्नु छिङमु। छिङमु नियम भनेको के हो? ड्युटीको विषय आदि इत्यादि। विदेशी कामदारले अथवा हामीले हे हाल गर्नुपर्नेवाला खुच्चे जगिन अम्मु नियम भनेको विस्तृत कामको विषयलाई म्यङ्सी हामीदा भनेको क्लियर रूपमा उल्लेख गर्नुपर्छ भनेको। म्यङ्सी भनेको के हो? क्लियर। म्यङ्सी आधा भनेको क्लियर गर्नु अथवा क्लियर रूपमा चाहिँ त्यो सम्झौता पत्रमा लेखेको हुनुपर्छ। यो सम्झौता पत्र किन चाहियो होइन, किन चाहियो भन्दाखेरि यो कोरियाको कम्पनीले पनि, कम्पनीको साहुले पनि फटाइ नगरोस् रोजगारदाताले, र तपाईँले पनि भोलि दायाँ बायाँ नगरौँ भनेर दुई पक्षलाई साइन गर्ने हो। भोलि यहाँ भएका कुरा साहुले पनि पालना गर्नुपर्छ, तपाईँले पनि पालना गर्नुपर्छ, त्यसको लागि हो यो ऐन बनाएर उनीहरूले यसलाई फ्योजुन खुल्लो के अरे के भन्नु खुल्लो खिजुन पप भनेर भन्नु, त्यो कानुन अनुसार चाहिँ यो छ है, यो लेखिएको हुन्छ भनेर अघि पढ्यो नि त। श्रम मापदण्ड कानुन अनुसार चाहिँ यसलाई लेखेको हुन्छ, यो त्यसै लेखेको हुँदैन। त्यहाँ श्रम मापदण्ड कानुनमा सबै कुरा छ, त्यही अनुसार त्यही आधारित बनाएर यसलाई लेखेको हुन्छ। अब त्यस पछाडि भनौँ इरिल, इरिल भनेको एक दिन, अब खुल्लो सिगान भनेको श्रमको समय, एक दिनको श्रमको समय र अथवा सँगसँगै भनेको रहेछ, र होइन सँगसँगै, वा ग्वा हाम्के भनेको सँगसँगै। इरिल फ्याङ्गुन सिगान तपाईँले एक दिनको काम गर्ने समय 8 घन्टा हो, एक दिनको काम गर्ने समय 8 घन्टा हो। सँगसँगै तपाईँले एक दिनमा औसत कति काम गर्नुपर्छ, यो चाहिँ औसत एक दिनको औसत समय भयो। यो एक दिनको काम गर्ने 8 घन्टा भइहाल्यो, यो चाहिँ एक दिनको औसत काम गर्ने समय। अब औसतमा भनेपछि तपाईँ मानिलिउँ यस्तो छ क्या, 8 घन्टा त काम गर्ने समय भयो, त्यो त अनिवार्य नै भयो हो। अब हामी त गएर भोगेको छौँ नि त, हामीले देखेको छौँ धेरैवटा कम्पनी डुलेको हो क्या हामी होइन। त्यहाँ गएर चाहिँ के भयो त भन्दाखेरि सुरुको कम्पनी छोडियो, त्यसपछि अर्को कम्पनीमा गइयो होइन। त्यसो गर्दै गर्दै अब त्यो कम्पनीमा चाहिँ भिसा हानिएन, अलिक 2-4 दिन काम गरियो, छोडियो, फेरि अर्को कम्पनीमा गयो। त्यो चाहिँ किन भन्दाखेरि कहिले चाहिँ त्यो मेसेज पनि नपर्ने है, अनि कहिले चाहिँ फेरि के हुन्छ भन्दाखेरि गर्दै जाँदाखेरि मनै नपर्ने क्या। अनि त्यो साइन जस्तो अब कन्ट्र्याक्ट गरेर भिसा हान्न जानुभन्दा अगाडि नै हामीले कम्पनी छोडिदिइहाल्ने। एउटा प्लास्टिकमा गयो, धेरै काम गाह्रो भयो, अनि यसमा सकिँदैन भन्ने जस्तो लाग्यो, अनि छोडियो है। अब त्यसरी अरू कम्पनीमा पनि मैले काम गरेको थिएँ, तर दुईवटा चाहिँ मेरो एकदम काम गरेको, फिक्स काम गरेको चाहिँ दुईवटा हो। सुरुमा लय कम्पनी, त्यसो अर्को। त्यही भएर मसँग दुईवटा श्रम सम्झौता पत्र छ। त्यस्तो भन्दा पनि यो खास गरी यो श्रम सम्झौता पत्र चाहिँ कस्तो हो भन्दाखेरि यो नेपालबाट सुरुमा होइन, नेपालबाट जाँदाखेरि सुरुमा हामीले यो ग्वार्कोमा गएर साइन गरेको हो भने, अनि यो चाहिँ फेरि कस्तो भयो भन्दाखेरि म सिबिटी दिँदाखेरि उसले यो श्रम सम्झौता पत्र पठाइदियो भनेपछि दुईवटा भनिसकेपछि यसो हुन्छ। अब यहाँनिर के हुन्छ त भन्दाखेरि एक दिनमा काम गर्ने 8 घन्टा हो, तर कहिले 10 घन्टा काम हुन्छ, कहिले 11 घन्टा काम हुन्छ, कहिले 12 घन्टा काम हुन्छ भने औसत काम गर्ने समय 11 घन्टा भयो नि त होइन। मानिलिउँ कहिले 14 घन्टा हुन्छ, कहिले 12 घन्टा हुन्छ, कहिले फेरि तपाईँको 11 घन्टा होला, कहिले फेरि 15 घन्टा पनि होला। औसतमा 13 घन्टालाई मान्न सकियो क्या। त्यस्तो हुँदाखेरि त्यो चाहिँ के हो त भन्दाखेरि 13 घन्टा काम गर्ने भन्दाखेरि 13 घन्टा सबै बेसिकमा त परेन, ओभर टाइम पनि भयो। तर के हुन्छ त भन्दाखेरि औसतमा अब औसतको यो फ्याङ्गुन सिगान चाहिँ काम गर्ने समय चाहिँ कसरी निकालिन्छ भन्दाखेरि एक महिनालाई आधार मानिन्छ होइन, अथवा एक हप्तालाई पनि मान्न सकिन्छ। एक हप्तालाई मानौँ, अनि एक हप्ताभरि कति घन्टा काम गरियो हो, अनि त्यस पछाडि एक हप्तामा त नर्मली 30 दिन हुन्छ, अनि 30ले भागा गर्थ्यो, अनि दिनमा तपाईँको काम गर्ने औसत समय निस्किन्छ। अब यो चाहिँ किन गर्नु पर्यो त भन्दाखेरि भोलि 8 घन्टा काम गर्न जान्छु भनेर मान्छे जाला है, उसले भोलि 5-15 घन्टा काम गर्न नमान्ला नि त होइन। अब औसतमा चाहिँ 15 घन्टा काम हुनेछ दिनमा भनेर यहाँ श्रम सम्झौता पत्रमा खुलाएको छ, अनि भोलि गएर उसले चाहिँ 15 घन्टा काम गर्न मानेन भने भनेर चाहिँ हो यो औसतमा है दिनमा। अब त्यसो गर्दा त 8 घन्टा त तपाईँको काम गर्ने भयो, 7 घन्टा ओभर टाइम भयो होला। अब त्यत्रो 15 घन्टा त नहोला, नभए पनि 10 घन्टा 12 घन्टा 13 घन्टासम्म चाहिँ तपाईँको ओभर टाइम के अरे ओभर टाइम प्लस औसत काम गर्ने समय हुनसक्छ क्या, त्यस्तो चाहिँ हुनसक्छ। 8 घन्टा बेसी, त्यस पछाडि अरू। तर दिनमा चाहिँ तपाईँले आज पनि मानिलियौँ तपाईँले आज 8 घन्टा काम गर्नुभयो, बेसिक भयो, अनि 3 घन्टा ओभर टाइम हान्नुभयो, 3 3 3 3 3 सधैँ ओभर टाइम हान्नुभयो भने त तपाईँको औसतै तपाईँको 11 घन्टा भइहाल्यो। तर कहिले फेरि 10 घन्टा होला, कहिले 12 घन्टा होला। अब कहिले 10 घन्टा कहिले 12 घन्टा, बिचलाई औसत मानिन्छ नि त। त्यसको लागि चाहिँ यो औसत भनेको चाहिँ त्यस्तो हो है। त्यो समय त्यो बाहेक पनि वे भनेको बाहेक पनि काम गर्ने समय अल्मा इन्ची त्यो कति हो त, अल्मा भनेको कति, इन्ची भनेको हो कति हो त भन्ने कुरा पनि, दो भनेको पनि कति हो भन्ने पनि फ्योसी हामीले भनेको सङ्केत गरिन्छ, यसमा सङ्केत गरिन्छ है। यहाँनिर हाम्रोमा पनि यहाँ लेखेको छ प्रत्येक दिन काम गर्ने समय 8 घन्टा हुनेछ, औसतमा 3 घन्टा ओभर टाइम हुनेछ, त्यसो गर्दाखेरि 11 घन्टा औसत हामीले दिनैपछि काम गर्नुपर्नेछ। औसतमा 11 घन्टा, तर बेसिक खुल्लो सिगान चाहिँ कति हो, 8 घन्टा। कानुनले तोकेको चाहिँ 8 घन्टा हो, तर औसत 11 घन्टा काम गर्नुपर्नेछ भनेर लेखेको हुन्छ हो। त्यो बाहेक पनि हामीले श्रम गर्ने समय कति हो त भन्ने कुरा पनि सङ्केत अथवा दर्शाउनुपर्छ।
तोहान फेरि हिउगे सिगानी रेस्ट गर्ने समय हारुए एक दिनमा म्यातपुन इन्जी हैन, कति मिनेट हो त? म्यात कति बुन भनेको मिनेट, हारुए भनेको एक दिनमा, म्यातबुन कति मिनेट, इन्जी दो म्यातबुन इन्जी कति मिनेट हो भनेर कति मिनेट हो भन्ने पनि छगया हामीले त लेख्नुपर्छ। छक्ता भनेको लेख्नु, छक्ता सानो पनि सानो हुन पनि हुन्छ, तर यहाँनिर हामीले लेख्नुपर्छ भन्ने चाहिँ लेख्नुपर्छ। इरोइलका खोङ्गिरे आइतबार र सार्वजनिक बिदामा हिउमु यबु बिदा छ कि छैन, हिउमु बिदा यबुले हो कि होइन भन्ने अर्थ लाग्छ है, होइन? बिदा छ कि छैन सँगसँगै त्यो सँगसँगै हिउमुइल बिदाको दिनमा इमगुम चिगुप यबु तलब भुक्तानी हुन्छ कि हुँदैन, छ कि छैन, यबु भनेको हो कि होइन। अब तपाईँलाई फेरि शनिबार त काम लगायो, अब तलबै दिएन भने फेरि कृषिहरूमा त्यस्तो हुनसक्छ है। फेरि हेर्नुहोस्, कृषिहरूमा हुन सक्छ, कृषिमा चाहिँ काम लगाइन्छ अनि तपाईँलाई नदिन पनि सक्छ, त्यस्तो पनि हो, त्यो कम्पनी अनुसार पनि हुन्छ। फेरि कृषिभन्दा कुनै कुनै फेरि साह्रै राम्रो म्यानुफ्याक्चर पनि भन्दा पनि राम्रो पनि हुन्छ। अब कोही कोही त्यस्तो हुन्छ, किनभने कृषिमा यो स्तरीय श्रम सम्झौता लागू, स्तरीय श्रम कानुन भन्छौँ नि होइन, स्तरीय श्रम ऐन लागू नहुन पनि सक्छ, त्यो भएको भएर। थोयोइरे भनेको शनिबारमा, शनिबारको खुन्मु यबु शनिबार काम छ कि छैन भन्ने पनि फ्योसी ह्याम्दा भनेको सङ्केत गर्नुपर्छ अथवा त्यो चाहिँ दर्शाउनुपर्छ। यो क्लियरली बुझ्नुहोस् है साथीहरू, तपाईँहरूले एकदम बुझ्न जरुरी छ। यो तपाईँहरूकै लागि हो होइन, यो तपाईँहरूको व्यक्तिगत जीवनमा पनि लागु हुन्छ, भोलि चाहिन्छ। अब हामीले त यो केही नबुझिकन गएको हेर्नुहोस्, अब 2008-9 मा पढेको मान्छेहरूले के चाहिँ जानेको हुन्छ र होइन, के थाहा पाएको हुन्छ र। अब यो कुरा चाहिँ हामीले वहीँ गएर देखेको, यहाँ हुन चाहिँ यहाँ साइन गरियो अनि यो चाहिन्छ तिमीहरूले राख्नुपर्छ है भनेर इपिएसमा भन्यो है। इपिएसमा यो तिमीहरूले यो एउटा राख्नुपर्छ, एउटा चाहिँ साहुले राखेको हुन्छ, यो चाहिन्छ भनेर भने मैले क्लियर भ्याउन आएको थिएँ, उतै लिएर गइयो होइन। अनि पछि पनि पछिसम्म म आउनेवाला बेलासम्म पनि थियो राखिराखेकै। अनि नेपालमा आएपछि पनि यो दराजमा राखेको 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 रहेछ, थियो रहेछ भनेर। अनि त्यस पछाडि मैले अहिले तपाईँहरू साथीभाइहरूलाई यसो देखाउँछु क्या, यो मेरो स्तरीय के अरे यो तपाईँको हेर्नु न 15 वर्ष अगाडिको भनेपछि धेरै वर्ष अगाडिको है। अब यो यत्तिकै राख्यो भने यो 20-30 वर्षसम्म पनि रहन्छ, सुरक्षित गरेर राख्यो भने स्तरीय श्रम सम्झौता पत्र है। ल अब यहाँनिर चाहिँ के भन्दैछ त भन्दाखेरि स्तरीय श्रम सम्झौता पत्रभित्रकै कुराहरू हुँदैछ। अब यहाँ फेरि के भन्दैछ फेरि तपाईँलाई म देखाउँछु है, त्यसलाई बुझेर जाउँ, समय धेरै लाग्छ तर नअत्तालिनु होला होइन, बुझ्नु होला, सबै कुरा बुझ्नु होला। म तपाईँलाई बुझाउने कोसिस गर्छु। श्रम सम्झौता अवधि चाहिँ महिना सङ्ख्याद्वारा चाहिँ त्यहाँनिर जनाइन्छ, दर्शाइन्छ भनेर भनेको है। त्यहाँ 3 वर्ष भए तापनि तपाईँलाई 3 वर्ष श्रम सम्झौता अवधि 3 वर्ष हो भनेर लेखेको हुँदैन कि 36 महिना हो भनेर लेखेको हुन्छ, त्यो भन्न खोजेको। अनि सुसुक खिगानको लागू हुने यबुदो हो कि होइन, लागू हुन्छ कि हुँदैन भन्ने कुरा पनि त्यहाँ सङ्केत गरेको हुन्छ त्यहाँ हो। हाम्रो यो कम्पनीमा सुरुमा गएको कम्पनीमा सुसुक खिगान लागू भएको थिएन, त्यो भएर हामीलाई 100मा 100% स्यालेरी दिएको थियो। यदि मेरो थियो भने 90% मात्रै स्यालेरी आउँथ्यो है। अब अर्को कम्पनीमा, फेरि अर्को कम्पनीमा म सिबिटी दिएर जाँदाखेरि चाहिँ मेरो सुसुक खिगान लागू हुँदैन, किन भन्दाखेरि म अलरेडी त्यो कम्पनीमा काम गरेर बसिसकेको भएर मेरो परेन है। अनि सुसुक खिगान यस्तो बेलामा पनि नकाट्दा रहेछ, मेरो एउटा कम्पनीबाट अर्को कम्पनीमा जाँदा पनि मेरो सुसुक खिगान चाहिँ काटेको थिएन है, त्यस्तो हुन्छ, त्यस्तो भएको थियो भनौँ न। अब सुसुक खिगान पनि लागू हुन्छ कि हुँदैन भन्ने कुरा पनि के गर्नुपर्छ त्यहाँनिर हो दर्शाउनुपर्छ अथवा सङ्केत गर्नुपर्छ। फेरि श्रम गर्ने ठाउँ र सँगसँगै काम गर्ने काम जुन अपचोङ काम गर्ने प्रकार अनि साउन्यम भनेको कामको विषय, व्यवसायको विषय होइन, कस्तो खालको व्यवसाय भन्ने कुरा, अनि काम गर्ने ड्युटी गर्ने विषय आदि इत्यादि पनि विदेशी कामदारले गर्नुपर्नेवाला विस्तृत कामको विवरणलाई पनि के गर्नुपर्छ, स्पष्ट रूपमा लेख्नुपर्छ हैन, स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ। मेन्सी आधा भनेको क्लियरली उल्लेख गर्नु भन्नु। अब एक दिनमा काम गर्ने समय भनेको त 8 घन्टा भइहाल्यो, सँगसँगै एक दिनमा कति सालाखाला कति काम गर्ने त 8 घन्टा मात्रै त गरिँदैन नि त, कहिले 15 घन्टा गरिएला हैन, कहिले 10 घन्टा गरिएला, कहिले 14 घन्टा गरिएला, कहिले 13 घन्टा। त्यो बिचमा औसत निकाल्न त अब तपाईँलाई थाहा छँदैछ, एभरेज निकाल्नु कतिवटाको एभरेज निकाल्नु पर्ने छ, त्यति सबै गरेर त्यतिले भाग गरेपछि एभरेज आउँछ। भनिसकेपछि तपाईँको एभरेज पनि त्यहाँनिर खुलाउनुपर्छ। यति जति चाहिँ मेरो कम्पनीमा काम गर्नुपर्ने हुन्छ भनेर साहुले त्यहाँनिर खुलाएको हुन्छ, औसत काम गर्ने छ। त्यो बाहेक पनि श्रम गर्ने समय हैन कति हो त भन्ने कुरा पनि त्यहाँनिर खुलाउनु दर्शाउनु पर्छ, सङ्केत गर्नुपर्छ। फेरि रेस्टको समय एक दिनमा कति मिनट हो, 60 मिनट हो कि, मेरो त्यहाँ 60 मिनट लेखेको रहेछ हैन, 60 मिनट हो कि 50 मिनट हो कि हैन, 1.5 घन्टा हो कि, रेस्ट गर्ने समय पनि लेख्नु पर्दछ। आइतबार र बिदाको दिनमा, आइतबार र रातो बिदाको दिनमा, खोङ्युल भनेको सार्वजनिक बिदाको दिनमा, हिउमो, हिउमो भनेको बिदा हो है, हिउमो भनेको बिदा, बिदा हो कि होइन, सँगसँगै बिदाको दिनमा, बिदाको दिनको चाहिँ ज्याला चाहिँ भुक्तानी हुन्छ कि हुँदैन, यबुले हो कि होइन, यस अर्नो भन्ने कुरा जनाउँछ, हुन्छ कि हुँदैन, हो कि होइन, छ कि छैन, होइन, गर्छ कि गर्दैन भन्ने जस्तो जनाउँछ है। चिकुप भनेको भुक्तानी, यबु भनेको हो कि होइन, भुक्तानी हुन्छ कि हुँदैन, र शनिबारमा काम छ कि छैन, सबै कुरा खुलाएको हुनु पर्दछ। त्यसै श्रम सम्झौता बन्दो रहेछ त, यसरी लेखेको छ है, बुझ्नुहोस्। अझै श्रम सम्झौता पत्रमा के के छ अब हामी हेर्छौँ। यता गएर हेर्दाखेरि यहाँ हेरौँ ल। अब वल्गुबुन होइन है, वल्गुबुन भनेको ए वल्गुब होइन रहेछ, इमगुम रहेछ। इमगुम भनेको तलब ज्याला हो, इमगुम भनेको के हो, तलब ज्याला। इमगुम चाहिँ वल भनेको महिना अथवा महिनावारी भनौँ, यो थोङसाङ भनेको सामान्य भन्ने हो होला अथवा नर्मल। नर्मल ज्यालालाई छक्तोइ भनेको, छक्ता भनेको के हो, लेख्नु। यो थोइ भनेको चाहिँ व्याकरण हो कि, यो चाहिँ लेखिन्छ भनेको है, लेखिन्छ र अलिकति तपाईँको प्राय गरी यो लेखाइको भाषाहरूमा चाहिँ तपाईँको यस्तो खालको प्राय गरी यो श्रम सम्झौता पत्रहरू लेख्दा अथवा कानुनी रूपमा कुराहरू लेख्दा चाहिँ छक्तोइ भन्ने शब्द प्रयोग गरिन्छ। अब यसलाई हामीले धेरैतिर नजाउँ, किनभने यो व्याकरण पढ्दै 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 गयो भने त कहाँ कहाँ पुगिन्छ पुगिन्छ होइन, त्यतातिर गयो भने त यसैलाई फेरि कति समय लाग्छ बुझाउनलाई होइन, त्यतातिर नजाउँ। हामीले के चाहिँ बुझौँ भन्दाखेरि ज्याला चाहिँ महिनावारी सामान्य तलबलाई चाहिँ लेखिन्छ होइन, लेखिन्छ, छक्तोइ लेखिन्छ होइन, छक्तोइ भनेको लेखिन्छ। अनि खिबनको भनेको बेसिक तलब है। खिबन भनेको के हो? खिबन भनेको हो आधारभूत अथवा बेसिक हो, योलाई बेसिक भन्नु पर्यो। अनि खुब भनौँ भने खुब्य, खुब्य भनेको के हो? तलब। आधारभूत तलब भनेको बेसिक तलब। अहिले 20 लाख छ, हामी जाँदाखेरि 9,28,000 रहेछ है, 9,28,000 रहेछ ल। अनि खोजङजक सुदाङ भनेको चाहिँ स्थिर भत्ता। अब स्थिर भत्ता चाहिँ कस्तो हुन्छ त भन्दाखेरि त्यहाँ छिकचेक सुदाङ भन्छ क्या। तपाईँ एउटा पोस्टमा काम गर्नुभयो, एउटा जिम्मेवारी पदमा रहनुभयो भने तपाईँलाई छुट्टै पैसा अलिकति भत्ता चाहिँ हालिदिएको हुन्छ। त्यो त के भन्दाखेरि तपाईँको जिम्मेवारीको भत्ता हालेको। छिकचेक भनेको के हो? पद, पदको भत्ता, छिकचेक छिकबुई होइन, हामीले के पढाएको थियो होइन। र साङ्यगुम भनेको चाहिँ बोनस है, साङ्यगुम भनेको बोनस, यसलाई फोनसु पनि भन्छ भन्न चाहिँ होइन, यो चाहिँ अङ्ग्रेजी शब्द फोनसु भयो। अनि साङ्यगुमे सेबुनेयक भनेको बोनसको चाहिँ डिटेल विवरण, सेबु भनेको डिटेल है। ल, पुरानो किताबमा पनि सेबुनेयक भन्ने थियो। डिटेल विवरण अथवा विस्तृत विवरणलाई क्वाम हेआम्दा भनेको समावेश गर्नुपर्छ, समावेश गर्नुपर्छ। एमकुम चिकुबिल भनेको ज्याला भुक्तानी हुने दिन, चिकु भुक्तानी इल भनेको दिनलाई छगया आगो भनेको लेखेर होइन, लेख्नुपर्छ र भनौँ न, किनभने छगया आधा भनेको लेख्नुपर्ने हुनु होइन, छगया हेयो, छगया हाम्निदा, अब छगया आगो भनेको लेख्नुपर्छ र इम्गुमुल भनेको ज्यालालाई चिकचप चिगु भाल्ची भनेको चाहिँ चिकचप भनेको प्रत्यक्ष। प्रत्यक्ष अब कसरी बुझ्ने त तपाईँलाई इक्जाम्पल दिन्छु है। साहुले काम गर्ने बित्तिकै महिना पुग्ने बित्तिकै तपाईँलाई साहुले हातमै पैसा दिन्छ, चिकचप भयो हो। त्यो भनेको प्रत्यक्ष भन्यो, प्रत्यक्ष भन्यो, डाइरेक्ट भन्यो, तपाईँलाई हातमै पैसा दियो। अब प्रत्यक्ष भुक्तानी भयो। हाल्ची गर्नेवाला हो कि भनेको, हाल भनेको गर्नेवाला, हादाबाट हाल गर्नेवाला हो कि थोङजाङुरो भनेको पासबुकद्वारा है, खाताद्वारा, तपाईँको खातामा पैसा आउँछ है। थोङजाङुरो यो चाहिँ इपकुम भनेको चाहिँ के हो? इप भनेको भित्र छिर्नु, गुम भनेको पैसा रकम है, खुमेको। यो चाहिँ डिपोजिट गर्नु, पैसा खातामा हालिदिनु भनेको, पैसा डिपोजिट गर्नु, पैसा खातामा हालिदिनुलाई चाहिँ इपकुम हादा भन्छ है। यसको नेगेटिभ चाहिँ छुलगुम हुन्छ है। छुल भनेको बाहिर जान निकाल्नु, अनि गुम भनेको रकम। तपाईँले पैसा विथड्र गर्नुभयो भने छुल। अब तपाईँको खातामा पैसा हाल्यो भने के हुन्छ? इपकुम। यहाँनिर इपकुम हाल्चिदो भनेको पैसा खातामा हाल्ने हो कि भन्ने पनि छगया हामीदा लेख्नुपर्छ भन्नु। यसलाई हामी बुझौँ। ज्याला चाहिँ महिनावारी सामान्य ज्यालालाई लेखिन्छ र बेसिक तलब, स्थिर भत्ता। स्थिर भत्ता भनेको के हो त भन्दाखेरि पदलाई दिने भत्ता है। एउटा पद पाइसकेपछि तपाईँहरूले पनि कोरियामा गएर फेरी हुनुभयो होइन, फाजाङ, अब तपाईँ फान्जाङ त हुन सक्ने सम्भावना धेरै भइहाल्छ होइन। भाषा जान्नुभयो, काम जान्नुभयो भने तपाईँलाई फान्जाङ दिन्छ है, फान्जाङ दिन्छ, अनि थेरी पनि दिन सक्छ, फाजाङसम्म दिन सक्छ। एकजना हाम्रै दाइ कोरियामा 20 वर्ष बसेको फाजाङ भएर काम गर्थ्यो है, कोरियनै बिहा गरे हो, हामीभन्दा धेरै सिनियर हो, धेरै अगाडि गएको। फान्जाङ पद चाहिँ फान्जाङ अरे फाजाङ पद थियो उहाँको। अब यहाँनिर के छ त भन्दाखेरि उहाँको चाहिँ के हुन्छ भन्दाखेरि खोजङजक सुदान, खोजङजक सुदान भन्ने आउँथ्यो है, त्यसलाई छिकछेक सुदान भन्ने पदमा आउँथ्यो। यो चाहिँ स्थिर भत्ता। यो स्थिर भत्ता भनेको जहिले तहिले आइरहन्छ होइन, एकदम कन्टिन्यू रूपमा नियमित रूपमा आइरहन्छ, फिक्स आउने भत्ता हो। अनि बोनस पनि तपाईँलाई के हुन्छ, 400% 600% भत्ता दिने कम्पनी पनि हुन्छ। के हो त 600% भनेको चाहिँ के हो त भन्नुहुन्छ भन्दाखेरि तपाईँले 20 लाख स्यालेरी छ, तपाईँको 20 लाख स्यालेरी त 20,60,000 हुन्छ सबै। तपाईँको 20 लाख स्यालेरी छ भने इन्टु 6 गर्दा 600% गर्दा के हुन्छ, 1 करोड 20 लाख आउँछ। अब त्यो 1 करोड 20 लाख चाहिँ तपाईँलाई वर्षमा आउँछ। 400% छ भने कति, 80 लाख हुन्छ नि त। अनि 80 लाख चाहिँ तपाईँलाई वर्षमा त्यो चाहिँ बोनस मात्रै आउँछ। त्यो भनेको 400% 600% बोनस भनेको चाहिँ हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ है। 600% बोनससम्म दिने कम्पनीहरू हुन्छ भनेको 1 करोड 20 लाख अर्थात् 12 लाख नेपाली रुपियाँ जति चाहिँ तपाईँलाई बोनसबाट मात्रै मिल्छ क्या। हो, काम गरेको त छुट्टै छ। त्यस्तो खालको कम्पनीहरू पनि पाइन्छ। त्यो चाहिँ अब अलिकति भाग्यले पनि साथ दिनु पर्यो। हामीले चाहिँ 1 लाख 2 लाख वनभन्दा बोनस पाइएन है। यो रियल्ली कुरा भएको कुरा भन्नुपर्छ। तपाईँलाई 1 लाख 2 लाख वन भनेको है, वन 1 लाख 2 लाख वन, त्यो पनि सल्लाह त्यस्तै मजदुर दिवसहरूमा 1 लाख 2 लाख है, त्यसरी पाइन्छ। त्यस्तो धेरै बोनस हामीलाई दिँदैन है। अब त्यो बोनसको डिटेल विवरणलाई पनि खुलाउनुपर्छ, समावेश गर्नुपर्छ। तपाईँलाई बोनस दिने हो भने यहाँनिर बोनस 600% बोनस दिइनेछ भनेर पनि लेखेको हुन्छ भन्नु, त्यसलाई पनि समावेश गर्नुपर्छ। होहाम आधा भनेको समावेश गर्नु, होहाम हे हामीलाई समावेश गर्नुपर्छ। ज्यालाको भुक्तानी गर्ने दिन, ज्यालाको भुक्तानी गर्ने दिन कति, 15 गते आउने कि 25 गते आउने कि होइन, महिनाको लास्टमा 30 गते आउने हो कि कति गते आउने हो, 20 गते स्यालेरी आउने हो कि, त्यसलाई भन्छ इम्गुम ज्याला छिगुप भुक्तानी इल भनेको दिन, ज्याला भुक्तानी हुने दिन पनि लेख्नुपर्छ र छगा लेख्नुपर्छ। र इम्गुमुल भनेको, इम्गुम भनेको ज्यालालाई प्रत्यक्ष चिगुप गर्ने हो कि प्रत्यक्ष यो छिक्छ प्रत्यक्ष चिगुप भुक्तानी गर्नेवाला हो कि थोङजाङ्गुरो पासबुकद्वारा चिगुप हाल्चिदो भुक्तानी गर्ने हो कि भनेर पनि लेख्नुपर्छ भन्नु। ल, मैले दुई दुईचोटि भनिदिएको छु होइन, ताकि तपाईँहरूले राम्रोसँग बुझ्नुहोस् भनेर। यहाँभन्दा धेरै भन्यो भने समय धेरै पनि त्यसै लागिरहेछ, अल्छी नगरिदिनुहोस् होला होइन, नगरिदिनु होला, हेरिदिनुहोस्, माया गरिदिनुहोस्। तपाईँहरूकै माया पाएर त यतिसम्म आइरहेको छु, होइन भने मैले अस्ति च्यानल त्यो मैले बन्द गरिसक्थेँ होला होइन। तपाईँहरूको कमेन्ट देखिन्छ अनि एक खालको ऊर्जा मिलेको छ है, मैले अस्ति छोडिदिइसक्थेँ होला। त्यसै पनि म यो तपाईँको सामाजिक सञ्जालहरूमा अथवा युट्युबहरूमा यस्तोमा त्यति आउन अलिक नरुचाउने खालको, म अलिक त्यति त्यस्तो खालको मान्छे भएर पनि मैले यो धेरै अगाडिदेखि साथीभाइहरूले युट्युबमा भिडियो हाल्नुहोस् राम्रो हुन्छ भनेर भन्दाखेरि पनि मैले नगरेको है। अगाडि एउटा च्यानल बनाएको थिएँ, अनि त्यो कोरियन ल्याङ्ग्वेज सुभाष राई भन्ने एउटा च्यानल बनाएको थिएँ, त्यसमा तपाईँको लगभग लगभग 2000 जति सब्सक्राइब हुनुभएको थियो। मैले त्यतिकै छोडिदिएँ, त्यतिखेर त्यस्तै भयो 2023तिर 22तिर 22-23तिर। अब अहिले चाहिँ यसलाई कन्टिन्यू दिनुपर्छ भनेर म लागिरहेको छु, त्यसमा तपाईँहरूको साथ सहयोग मिल्छ भन्ने आशले लागेको हो र अहिलेसम्म मिलि पनि रहेको छ। अब यहाँ आइसकेपछि के छ त भन्दाखेरि सुक्सिक भनेको खाने बस्ने है, सुक्सिक भनेको खाने बस्ने, सुक भनेको सुक्सो अथवा खिसुक्सामा पनि सुक आउँछ नि त होइन, र सुकपाकमा पनि आउँछ, सुकपाक भनेको पनि लज भन्ने है, बस्ने। अनि सुक्सिक भनेको खाने बस्ने छेको उपलब्ध प्रोभाइड हुन्छ कि हुँदैन, यबुदो खालि यबु आइरहेछ है, हो कि होइन, छ कि छैन भन्ने अर्थ लाउँदैन त्यसले चाहिँ, यस अर्नो भन्ने अर्थ लाग्छ। छोङ्योआन खिजे सागिमिदा सुक्सिक उपलब्ध हुन्छ कि हुँदैन भन्ने पनि एकदम महत्त्वपूर्ण उल्लेख गर्ने विषय हो। खिजे साङ भनेको, खिजे भनेको उल्लेख, खिजे आता उल्लेख गर्नु, साङ भनेको विषय, भनेपछि खिजे साङ भनेको उल्लेख गर्ने विषय, भनेपछि खिजे साङ इमिदा भनेको उल्लेख गर्ने विषय, महत्त्वपूर्ण उल्लेख गर्ने विषय। खानेकुरा अथवा बस्ने ठाउँ फुडिङ लजिङ उपलब्ध हुन्छ कि हुँदैन भन्ने पनि महत्त्वपूर्ण उल्लेख गर्ने विषय हो। सुकपाक चाहिँ, सुकपाक भनेको लज अघि भन्दै थिएँ नि मैले होइन, सुक्सो सुकपाक भनेको चाहिँ बस्ने, यो चाहिँ लज भयो। अनि खिसुक्सामा पनि सुक आएको हुन्छ। भनिसकेपछि सुकपाक भनेको चाहिँ बस्ने मात्रै जनाउँछ, सुकसिकले दुइटै जनायो। सुकपाक भनेको लज अथवा सुक्सो भनेको पनि लज। लज उपलब्ध गर्ने अवस्था छ भने यदि कम्पनीले लज दिन्छ, बस्ने ठाउँ दिन्छ क्या तपाईँलाई, बस्ने ठाउँ दिन्छ, बस्ने ठाउँ होस्टेल त दियो। अब बस्न दिए पनि त्यस्तो अवस्थामा, बस्न दिने अवस्थामा सुकपाकको सिसल सुविधा, त्यसको फेसिलिटी, त्यो लजको फेसिलिटी अथवा बस्ने ठाउँको फेसिलिटी, त्यो फेसिलिटीमा के के छ त्यो फेसिलिटीहरू र युह्याङ प्रकार कस्तो खालको प्रकारमा बस्ने, तपाईँलाई वान रुममा राख्ने हो कि आफातोमा राख्ने हो कि छुतेकमा राख्ने हो कि होइन, त्यसको प्रकारहरू विभिन्न हुन्छ नि त। त्यो प्रकारलाई पनि प्रकार र मजदुरको अथवा श्रमिकको बुदामेक, खुदाम भनेको के हो? बेहोर्नु, खुदाम भनेको बेहोर्ने, एक भनेको रकम, बेहोर्ने रकम कति बेहोर्नु पर्ने, मजदुरले कति बेहोर्नु पर्ने, त्यो बेहोर्ने रकमलाई खिजे हामीले भनेको उल्लेख गर्नुपर्छ हो, त्यो पनि उल्लेख गर्नु। भनेपछि डिटेलमा सबै हुँदो रहेछ क्या तपाईँको यो सम्झौता पत्रमा, मैले देखाएको सम्झौता पत्रमा के हुँदो छ भन्दाखेरि सुकपाक उपलब्ध गर्ने अवस्थामा त यदि सुकपाक दिन्छ, कम्पनीले दिन्छ, तपाईँलाई बस्न कम्पनीले दियो, अब दिन त दियो, तर दिँदाखेरि त्यहाँ सुविधा चाहिँ के के छ त सुकपाकभित्र, त्यहाँ चाहिँ सुविधा चाहिँ के के छ त? अब सुविधा के के मात्र नभएर कस्तो प्रकारको के अरे तपाईँको सुक्सो हो होइन, सुकपाक चाहिँ कस्तो खालको हो, होलरुम हो कि होइन, होसिवन हो कि होइन, अनि होल के अरे तपाईँको आफातु हो कि छुथेक हो कि घर हो कि होइन, त्यस्तो खालको प्रकार र मजदुरले बेहोर्नु पर्ने रकम होइन, खुदाम भन्दा खुदाम हादा भनेको बेहोर्नु, अब एक भनेको रकम, खुमेक, खुमेक भनेको के हो? रकम, होम एक भनेको रकम, यो खोमेकको चाहिँ एक आयो, हो लाई उल्लेख गर्नुपर्छ। खिजे आधा भनेको उल्लेख गर्नुपर्छ। खिजे साङ भनेको त उल्लेख गर्ने विषय हो, महत्त्वपूर्ण उल्लेख गर्ने विषय हो। खानालाई उपलब्ध गर्ने अवस्थामा चाहिँ ल कम्पनीले खाना पनि दिन्छु चाहिँ भनौँ, अब त्यो खानाको दिने त भयो, तर त्यो अवस्थामा छोसिक भनेको ब्रेकफास्ट सुरुको खाना हो, छुङसिक भनेको बिचको खाना अथवा त्यसलाई लन्च भन्न भन्छ, सक्सिक भनेको बेलुकाको खाना। यसलाई त हामीले छमसिम के अरे आछिम छमसिम छन्याक पनि भन्न सकिन्छ है। अब यहाँ अर्कै भाषामा दियो, अर्कै शब्दमा दियो भनौँ न, अर्कै शब्दमा दियो छोसिक छुङसिक सक्सिक, पुरो नानु त्यसलाई छुट्टा छुट्टै गरेर। अब हेर्नु है, तपाईँलाई यो छुट्याउनु भनेको अर्थ चाहिँ होइन, तपाईँलाई छुट्याएर सुक्सिक यति बजी दिने, बजे समय नभए पनि सुक्सिकको यति पैसा कटाउने अथवा छोसिकको यति कटाउने अथवा सक्सिकको यति भनेर त्यसलाई छुट्टा छुट्टै, नानुदा भनेको के हो, छुट्याउनु, बाँड्नु, त्यसलाई बाँडेर फ्योसी हागो छुट्याएर खुल्लो जाए मजदुरको खुदाम एगुल छक्सुमिदा भनेको बेहोर्नु पर्ने रकम लेखिन्छ। अब यहाँनिर मेरोमा चाहिँ छैन है, किन छैन भन्दाखेरि त्यतिखेर सबै कम्पनीले दिन्थ्यो, हामीले बेहोर्नै पर्दैन थियो हो। अब बेहोर्नु नपरेपछि किन लेख्नु पर्यो र? अब कामदारले पनि बेहोर्ने हो भने चाहिँ यहाँ लेख्नुपर्छ कति कामदारले बेहोर्ने। त्यो बुदाम एक, खुदाम एक भनेको के हो, बेहोर्नु पर्ने रकम, त्यसलाई चाहिँ लेख्नुपर्छ भन्नुभएको। ल फेरि हेरौँ 67, सुक्सिक छेगुङ भनेको चाहिँ फुडिङ लजिङ उपलब्ध छ कि छैन पनि, छ कि छैन भन्ने पनि भनौँ न, छ कि छैन पनि भन्दा चाहिँ अलिक मिल्दैन होइन, छ कि छैन भन्ने पनि सुक्सिक छेगुङ यबुदो छ कि छैन भन्ने पनि महत्त्वपूर्ण उल्लेख गर्ने विषय हो। खिजे साङ भनेको खिजे उल्लेख साङ विषय, उल्लेख विषय हो। सुप्पाक बस्नेलाई उपलब्ध गर्ने अवस्थामा सुप्पाकको सिसलको प्रकार भनेको बस्ने फेसिलिटीको प्रकार कस्तो हो होइन, कस्तोमा राख्ने तपाईँलाई आफातुमा। अब तपाईँले अब त कन्ट्र्याक्ट हेरेर देख्न सक्नुहुन्छ है, यसो कन्ट्र्याक्ट हेर्नुहुन्छ, एहे मलाई त त्यहाँ लेखेको हुन्छ आफातुमा पो राख्ने रहेछ भनेर तपाईँले जान्नु, मैले त हलरुममा पो बस्नुपर्ने रहेछ थाहा हुन्छ, त्यो कुरा पनि उल्लेख गरेको हुन्छ। अनि तपाईँ पढ्दै जानुहुन्छ है त्यो, र अर्को मजदुरले बेहोर्नु पर्ने रकम आफातुमा त राख्ने भयो, तर मेरो त 3 लाख पैसा काट्ने रहेछ, तपाईँलाई थाहा हुन्छ क्या, खुदाम एक कति 3 लाख काटिनेछ भनेर लेखेको थियो, आधी साहुको आधी तपाईँको हुनसक्छ। त्यसरी चाहिँ खुदाम एकलाई पनि के गरेको हुन्छ, खिजे याम्दा उल्लेख गर्नुपर्छ भनेपछि त्यो उल्लेख गरेपछि त तपाईँले देख्न पाउनुहुन्छ होइन। शिक्षालाई उपलब्ध गर्ने, खानालाई उपलब्ध गर्ने अवस्थामा चाहिँ छोसिक, छुङसिक र सक्सिक उरो त्यसलाई तिनटामा छुट्टा छुट्टै गरेर सुक्सिकको यति पैसा काट्ने होइन, छोसिकको यति बाँडेर क्या त्यसलाई छुट्टा छुट्टै गरेर, नानु नानु हो भनेको बाँडेर, नानुदा बाँड्नु, त्यसलाई भागबन्डा गरेर छुट्यायो, सबै के अरे एज अ होल यति पैसा काट्ने खानाको भनेर गर्ने, त्यसको छुट्टा छुट्टै गरेर नानु हो भनेको बाँडेर फ्योसी खागो छुट त्यसलाई सङ्केत गरेर मजदुरको बुदामेघलाई लेखिन्छ, मजदुरले बेहोर्नु पर्ने है, मलाई खाना त दिने भयो तर छोसिकमा मेरो यति काट्ने भयो, छुङसिकमा यति काट्ने भयो, सक्सिकमा यति काट्ने भयो, तपाईँले थाहा पाउनुहुन्छ भनेको त्यो होला। बुझ्नुभयो होला होइन? बुझ्नुभयो कि भएन एउटा कमेन्ट चाहिँ छोडिदिनु होला। तपाईँहरू साह्रै अल्छी गर्नुहुन्छ है, किन भन्दाखेरि कमेन्ट हेर्नुहुन्छ तर कमेन्टै गरिदिनुहुन्न क्या, प्लिज कमेन्ट गरिदिनु होला है। यत्रो दुःख गरेर गराइसकेपछि एउटा कमेन्टको लागि त म योग्य होला नि त होइन, अथवा मैले कमेन्ट माग्न पाउँछु होला नि त। यति धेरै दुःख गरिरहेको छु, यति कराइरहेको छु होइन, अब मैले सानो तपाईँहरूको लागि गरिरहेको छु, म थकित भएको अवस्थामा पनि बेलुका कहिलेकाहीँ भन्नुहुन्छ साथीहरूले आज त भिडियो आएन भन्नुहुन्छ, भिडियो बनाउन पनि धेरै गाह्रो छ, हेर्नु भन्न सजिलो छैन। मैले अहिले हेर्नुहोस् पार्ट 58 पुगेको छु होइन, लगभग लगभग मैले पनि यसो हेर्दाखेरि सबैभन्दा म अगाडि छु जस्तो लाग्छ है भिडियोमा। अब उहाँहरूले धेरै साथीहरूले बनाउनु भएको छ, किन भन्दा भिडियो बनाउनु दुःख हुन्छ, गाह्रो छ नि होइन, सजिलो भएको भए जसले पनि बनाइहाल्छ होला नि। त्यसो भन्दै गर्दाखेरि मैले घमण्ड गरेको चाहिँ होइन, त्यस्तो नसोचिदिनु होला। तर मैले अहिलेसम्म 58 पार्ट पुऱ्याएको छु, अझै सकेर म तपाईँलाई धेरै कुराहरू दिने कोसिसमा छु। प्लिज कमेन्ट गरिदिनु होला।
तपाईँहरूले यो नठान्नु होला कि टी सर्टको लागि कमेन्ट गरौँ भन्ने अथवा टी सर्टको लागि कमेन्ट भन्ने त्यो होइन। हामीले चाहिँ तपाईँलाई मायाको चिन्ह प्रदान गर्ने हो होइन। तपाईँहरूले चाहिँ एकदम निस्वार्थ रूपमा कमेन्ट गरिदिनु होला, मेरो दुःखको कदर गरेर है। दुःख चाहिँ अलिअलि दुःख नै हुन्छ, किन भन्दाखेरि हेर्नुहोस् पर्खिनु पऱ्यो, कहिले लाइन जान्छ, कहिले के समस्या हुन्छ, विभिन्न समस्या हुन्छ है। त्यो भएर ल अब हामी यतापट्टि जाउँ। यहाँ के भन्दैछ त भन्दाखेरि अब लास्टमा आइपुगेछौँ है, हामी लास्टमा आइपुग्यौँ। लास्टमा चाहिँ के भन्दैछ भन्दाखेरि, लास्टमा चाहिँ के भन्नु भन्दाखेरि हेर्नु है त, सायङजावा भनेको रोजगारदाता र मजदुर चाहिँ भने चाहिँ तपाईँको साहु र तपाईँ भन्दाखेरि अथवा मेरो साहु र म भने जस्तै है। ल म मजदुर भएँ, मेरो साहु चाहिँ फ्योजुन खुल्लो खेयाक सरुल भनेको स्तरीय श्रम सम्झौता पत्रलाई छाक्सन हान्नु भनेको त्यसलाई भरेपछि, त्यसलाई लेखेपछि माझीमा गुरु भनेको अन्तिम रूपमा चाहिँ खेयागिल चाहिँ लेखेको हुँदैन क्या। लास्टमा खेयागिल चाहिँ, खेयागिल भनेको खेयाक भनेको सम्झौता, इल भनेको दिन, सम्झौता इल, सम्झौता गर्ने दिन छक्को लेखेर तपाईँलाई संयम हाम्निदा भनेको हस्ताक्षर गर्छन्, लास्टमा हस्ताक्षर गर्छन् क्या। सबै पढ्ने अनि डेट लेख्ने अनि साइन गर्ने, अथवा साइन गरेर त्यहाँ साइनसँगै डेट पनि लेखिन्छ नि त होइन। हामीले कुनै कागज गर्दाखेरि पनि होइन, जस्तो हामी लिखितम भन्दै कागज लेख्छौँ अनि लास्टमा होइन 2082 साल वैशाख यति गते रोज 5 शुभम भनेर लेखिन्छ नि होइन, त्यसरी लेखिन्छ हो, त्यस्तै भनेको। अब यो भने जस्तै यो लास्टको कुरामा चाहिँ के भनौँ भन्दाखेरि रोजगारदाता र मजदुर चाहिँ स्तरीय श्रम सम्झौता पत्रलाई भरेपछि अथवा लेखेपछि अन्तिम रूपमा माझीमा गुरु भनेको अन्तिम रूपमा चाहिँ सम्झौता गर्ने दिन, त्यो कुन दिनमा सम्झौता गरेको त्यो लेखेर अनि दुईजनाले साइन गर्छन्। अनि दुईजनाले साइन गरेपछि एउटा साहुले राख्छ, एउटा तपाईँले राख्नुहुन्छ। त्यो चाहिँ किन राख्नुपर्छ त भन्दा भोलि साहुले खटाइ गर्यो भने ए यस्तो थियो भनेर देखाउनु पर्यो है, के गरेको थियो साहु यहाँ यो यसमा लेखेको छ नि भनेर भन्नु। अनि तपाईँले फटाइ गर्नुभयो भने के गर्छ साहुले, यसरी देखाउँछ है, यसरी यहाँ के छ, त्यसरी चाहिँ कुरा त्यो चाहिँ त्यसको लागि हो। यसरी हामीले स्तरीय श्रम सम्झौता भन्ने छङ्गोलाई हामीले सक्यौँ। अब खुल्लो चेक छोगने थिए खुङकुम हानगसुल मुतको थेदाभाल सुइता, यो खासै पर्दैन है पढ्नु, यो पढ्नु पर्दैन, बुझिराख्दा राम्रो हो। श्रम शर्तको बारेमा जिज्ञासा लागेको कुरालाई सोधेर उत्तर दिन सकिन्छ। अनि 2 नम्बरमा चाहिँ स्तरीय श्रम सम्झौता पत्रको विषय होइन, मुख्य विषयलाई फाक आधा भनेको चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि त्यसलाई चाहिँ चेक जाँच गर्न सकिन्छ। फाक आधा भनेको त चेक जाँच गर्नु हो होइन। अनि खुब्य मेङ्सेसहरू खोको भनेको तलब विवरण पत्रलाई हेरेर अथवा स्यालेरी सिटलाई हेरेर बुझ्न सकिन्छ। अब तपाईँले बुझ्न सक्नुहुन्छ, किन भन्दा खुबे मेङ्सेसमा तपाईँले देखाइसकेको छु, त्यहाँ भएका शब्दहरू के के, खुबे मेङ्सेसमा कस्ता कस्ता शब्दहरू प्रयोग भएका हुन्छन् ती शब्दहरूलाई पनि तपाईँले बुझिसक्नु भएको छ भनेपछि खुबे मेङ्सेस हेरेर पनि बुझ्न सक्नुहुन्छ। अब स्तरीय श्रम सम्झौता पत्र पनि हेरेर बुझ्नुहुन्छ। सबै तपाईँलाई काम लाग्ने, तपाईँको व्यावहारिक जीवनमा काम लाग्ने कुराहरू यसमा समावेश भएका छन्। यो एकदम इम्पोर्टेन्ट पार्ट हो है। तपाईँले इक्जाममा मात्रै अथवा परीक्षामा मात्रै नभएर तपाईँको व्यावहारिक जीवनमा पनि आवश्यक विषयवस्तु हो। अब हामी जाउँ इल्कीमा जाउँ। इल्कीमा चाहिँ के छ त भनेर भन्दाखेरि हेरौँ है त, थामजुङ मिचुल छिन। ल मिचुल छिन तपाईँहरूलाई यसपालि आउने पक्का देखियो है, किन भन्दाखेरि सबै ठाउँमा मिचुल छिन छ, 60सम्म मिचुल छिन छ, कुनै एक्सर्साइजमा छुटेको छैन। त्यो भएर मिचुल छिन, यो भनेको मिचुल छिन भनेको ग्रामर हो। अब मिचुल छिनमा चाहिँ के छ त भन्दाखेरि अन्डरलाइन गरेको भाग चाहिँ कुन चाहिँ सही छ भनेर भन्दैछ होइन, मिल्ने कुरा सुदाङ्वा है, सुदाङ्वा साङ्ग्यगुमी खोङ्जे थिए ल। भत्ता र बोनस कटौती हुन्छ। अब यो सेन्टेन्समा ठिक भए तापनि हामीले पढेको विषय वस्तु अनुसार गलत हो, किनभने कहिले पनि तलबबाट चाहिँ सुदाङ र साङ्ग्यगुम कटौती हुँदैन। यो भनेको चाहिँ हाम्रो तलबमा जोडिने कुरा हो। हाम्रो खिबनगुम हुन्छ, अनि अन्जाङ खुल्लो सिगाङ के अरे हुन्छ होइन, अनि त्यस पछाडि तपाईँ यन्जाङ ओभरटाइमको पैसा आउँछ, बिदामा काम गरेको पैसा आउँछ, अनि त्यहाँ भत्ता जोडिन्छ, अनि त्यहाँ बोनस जोडिन्छ, अनि टोटल स्यालेरी हुन्छ, अनि त्यसबाट फेरि यता कटौती हुन्छ। कटौती हुने भनेको कहाँ सुदाङ र साङ्ग्यगुम हो त? कटौती हुने भनेको तपाईँको बिमा हो होइन, अनि तपाईँको कटौती हुने भनेको तपाईँको ट्याक्स हो हैन, बिमा अथवा होम अथवा खाक्चुङ फोम भन्छ नि, प्रत्येक प्रकारको बिमा अनि त्यो तपाईँको ट्याक्सहरू सेगुम हैन, त्यसलाई हामीले सोदुक्से पनि भन्छ अथवा अनि अर्को एउटा छुमिन्से भन्ने पनि छ, त्यो चाहिँ काटिने हो। तर यो भनेको कुरा गलत भयो है। किन गलत भयो त भन्दाखेरि कहिले पनि तलबबाट भत्ता र साङ्यगुम चाहिँ काटिँदैन, यो चाहिँ जोडिन्छ, तलबमा चाहिँ जोडिने कुरा हो, त्यो भएर मिलेन। खोयाङ्गुरो थोनो थ फादा सयो, अब यो मिल्दैन। किन भन्दाखेरि जन्म गाउँतिर पैसा अझै प्राप्त गर्ने, कसरी? यो सेन्टेन्सै मिलेको छैन। जन्म गाउँतिर पैसा अझै प्राप्त गर्ने कसरी, के भन्न खोज्नुभयो, कुरै मिलेन है। यो कुराले गर्दाखेरि यो मिलेन है। तपाईँलाई मैले बुझाउनको लागि होइन, यो यसको यसको एन्सर यो यसको यो यो भयो, अब सारेर यसरी होइन, तपाईँलाई क्लियर बुझाउनको लागि मैले धेरै कोसिस गरेको छु है। बुझ्नुभयो, बुझ्नु भएको छैन कमेन्टमा। किन भन्दाखेरि यसको एन्सर यो हुन्छ भनेर मैले यसो सार्दै भने तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन, त्यसरी गरेर भएन। अब मैले चाहिँ बुझाउनु के हुन्छ, जन्म गाउँतिर पैसा अझै प्राप्त गरेँ, जन्म गाउँतिर पैसा अझै प्राप्त गरेँ कि जन्म गाउँतिर पैसा अझै पठाएँ भनेको भए चाहिँ मिल्थ्यो, तर अझै प्राप्त गरेँ त्यो मिलेन, त्यो भएर हामीले यसलाई काट्यौँ। ओनल हिसाबा खियागुल सल्छियो, यो पनि मिलेन है। आज कम्पनीसँग सम्झौता जडान गऱ्यो भने सम्झौता जडान गरिन्छ त? मिल्दैन, यो पनि मिलेन। सम्झौतासँग कम्पनीसँग सम्झौता कसरी जडान गर्ने, जडान गर्ने कुरा हो र मिल्दैन हैन। ल अब यहाँ छेका लियो भनेको भए चाहिँ हुन्थ्यो होला है, हस्ताक्षर गरे हैन, श्रम सम्झौता पत्रमा साइन गरे भनेको मिल्छ होला। अब इभन तारे यो महिनामा होलगुबी तलब थ थुरावासय अझै बढी आयो भनेको है, यो चाहिँ मिल्यो। थ थुरावदा भनेको अझै धेरै आउनु, यो चाहिँ मिल्यो। यसरी हामीले एन्सर कुर्नु मिचो छिन् यसपालि तपाईँहरूलाई आउने सम्भावना मैले चाहिँ देखेँ है, धेरै सबै ठाउँमा भएको भएर। अब हामी जाउँ 2 नम्बरमा, खिनखाने थोरगाल खाजाङ आलमाजुन गसुल फोरुसिप्सियो के भन्दैछ 2 नम्बरमा हेरौँ। सेदाल दोगान भनेको 3 महिना अवधि, 3 महिना अवधि खाकिरो हेसयो भनेर भनेको छ। यो भनेको के हो त भन्दाखेरि यो चाहिँ खाता भनेको लिनु हैन, लिनु, अब यहाँ चाहिँ राख्नु भन्न भनौँ है। यसको अर्थ खाता खातसुदाको अर्थ धेरै लाग्छ हैन, यसलाई मिलाएर बुझ्नुपर्छ। राख्ने निदो गर्यौँ, गिरो आधा भनेको के हो? निदो गर्नु, निदो गर्यौँ भन्यो है, गर्यौँ। अब यसमा चाहिँ तपाईँले चाहिँ खुदोङान त्यो अवधिमा, त्यो 3 महिना अवधिमा भनेको, त्यो 3 महिना अवधिमा इरुल फेउमेन छ काम सिक्दै भइसके कम्पनीमा छगुङ हाल्छु इसुल गतका सुमेदा। छगुङ आधा भनेको बानी पर्नु, एडजस्ट हुनु है, रत्तिनु भन्छौँ नि हामी होइन, बानी पर्नु, त्यसलाई छगुङ आधा भन्छ। तपाईँहरूलाई कोरियामा खानेकुरामा पनि बानी पर्दैन हेर्नुहोस्, काममा पनि बानी पर्दैन, धेरै कुरामा त्यहाँ हावापानीमा पनि बानी परिरहेको छैन। किनभने तपाईँ एकदम चिसोमा जानुभयो भने लास्टै धेरै चिसो हुन्छ, तपाईँलाई गाह्रो हुन्छ क्या। गर्मीमा त्यति फरक पर्दैन बरु, किनभने हामी गर्मी ठाउँबाटै गएको हुन्छौँ, त्यति साह्रो फरक पर्दैन। तर चिसोमा गयो भने त्यहाँनिर धेरै गाह्रो हुन्छ। अनि त्यहाँको हावापानीमा हामी एडजस्ट हुँदैनौँ, बानी पर्दैनौँ, भाषामा बानी पर्दैनौँ, काममा बानी पर्दैनौँ, विभिन्न कुरामा खानेकुरामा बानी पर्दैनौँ। त्यहाँको कल्चरमा त्यहाँ कोरियनहरूको बानी, कोरियनहरूको एक खालको बानी हुन्छ, झडङ्ग रिसाउने बानी हुन्छ है। त्यो हरेक कुराहरूमा हामी एडजस्ट हुन समय लाग्छ क्या। भनेपछि काम सिक्दै त्यो अवधिमा, त्यो 3 महिना अवधिमा, त्यो 3 महिना अवधिमा चाहिँ हामी काम सिक्दै कम्पनीमा बानी पर्नु, छगुङ आधा भनेको बानी पर्नु होइन, अनि छगुङ हाल्छु इत्ता भनेको चाहिँ बानी पर्न सक्नु, छगुङ हाल्छु इसुल गत कास्नेदा भनेको बानी पर्न सकिएला जस्तो छ है। त्यो 3 महिना अवधिमा काम सिक्दै सिक्दै कम्पनीमा बानी पर्न सकिएला। यसमा सिधै सुसु फिगान भयो, अरू मिल्दैन है। मोचिम फिगान भनेको भर्ना अवधि अथवा भर्ती हुने अवधि, त्यो मिल्दैन। हिउगे सिगान रेस्ट समय मिल्दैन। 3 महिना रेस्ट समय राख्ने निदो गऱ्यौँ मिल्छ त? मिल्दैन नि त।
खुल्लो सिगान काम गर्न समय मिल्दैन, 3 महिना अवधि चाहिँ काम गर्ने समय राख्यौँ, त्यो अवधिमा मिल्दैन है, यो उता पछाडि कुरा मिल्दैन होला। अब हामी यहाँनिर फेरि आयो ठाउँ फुरुल इल्को नियमवा खाथुन गसुल खुरुसिप्सियो है। यो भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको यसलाई भन्छ वलगुप मेङसेस भन्छ है। यसलाई चाहिँ तलब विवरण पत्र है, वलगुप म्यङसेस भन्छ है, वलगुप म्याङसेस भन्छ। ल, तलब विवरण पत्र भन्छ। तपाईँलाई दिने तलब विवरण पत्र यही हो, मैले हिजो तपाईँलाई देखाइ पनि सकेँ होइन, मेरै तलब विवरण पत्र, मेरै स्तरीय श्रम सम्झौता पत्र तपाईँहरूलाई देखाइसकेँ है। ल, अब तपाईँहरू पनि पछि गएर यस्तै खालको श्रम सम्झौता पत्रमा हस्ताक्षर गर्नुहोस् अनि यस्तै खालको स्यालेरी सिट प्राप्त गर्नुहोस् होइन, धेरै पैसा कमाउनुहोस्। अहिले तपाईँहरूले राम्रो पैसा कमाउन सक्नुहुन्छ जानुभयो भने, किनभने अहिले तपाईँको 2 लाख रुपियाँ बेसिक भयो भने 3-4 लाखसम्म पैसा कमाउन सकिने आयो होइन। अनि प्लस तपाईँलाई पछि थेजिकम भन्ने आउँछ होइन, बोनस दिनेछ भने बोनसहरू आउँछ, अनि विभिन्न कुराहरू भएको कारणले गर्दाखेरि पैसा राम्रो कमाउन सकिन्छ है। अब यहाँनिर संयम भनेको मधु है, नाम मधु, तपाईँको नाम यहाँ हुन्छ, तपाईँले स्यालेरी थाप्ने हो। हुस तपाईँले केमा काम गर्ने हो है, सेङसानभु उत्पादन क्षेत्रमा, उत्पादन डिपार्टमा काम गर्ने रहेछ, म्यानुफ्याक्चरिङ डिपार्टमा है। उनेङ भनेको ब्याङ्क, कुन ब्याङ्कमा पैसा आउने रहेछ, हाङ्गुक उनेङमा। तपाईँको यहाँ केबी अथवा के के ब्याङ्कहरूको नाम भन्छ, उरी उनेङहरू हुन्छ, के के हुन्छ। खेजुवा बन्नु भनेको खाता नम्बर, यो एउटा त्यतिकै तपाईँलाई एउटा फर्जी खाता नम्बर, यो यस्तो खाता नम्बरै हुँदैन, 1 2 3 4 5 6 7 8 9 अनि 8 9 अनि फेरि 0 लेखेको छ, त्यो होइन, एउटा तपाईँलाई त्यो राखिदिएको हो। अब यो भुक्तानी हुने विवरण के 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 शीर्षकमा पैसा भुक्तानी भयो है। अनि यो खोङ्जे नियोग भनेको कटौतीका विषय, खोङ्जे भनेको कटौती के के विषयमा पैसा काट्यो, अनि यो टोटल पैसामा यो काटेपछि, कटौती काटेपछि त तपाईँले पाउने पैसा आउँछ। ल हेर्नुहोस्, खिबन गुप भनेको, खिबन भनेको अघि पनि मैले भने बेसिक, गुप भनेको रकम, बेसिक रकम चाहिँ 20,60,740 रहेछ होइन। इबेक युङमान छिलबेक सासिप रहेछ। अनि पहिला यता यताको हेरौँ, हिविल खुल्लो सुदाङ भनेको तपाईँले आइतबार शनिबार काम गरेको है, हिविल भनेको यो बिदाको दिनमा, यसमा चाहिँ यो शीर्षकमा चाहिँ तपाईँले कुनै रातो बिदा पऱ्यो भने पनि पैसा यसैमा जोडिन्छ है, यसैमा जोडिन्छ। अब कति रहेछ त भन्दाखेरि सिपछिलमान खुछन, सिपछिलमान खुछन युपेक सासिप भनेको 1,79,640, यो चाहिँ सबै शनिबार आइतबार काम गर्दाखेरि यति पैसा आयो है। अनि यागान खुल्लो सुदानमा चाहिँ यो भत्ता है, यो यागान भनेको रात्रि श्रम भत्ता, रात्रि श्रम भत्तामा 2,66,220 आएछ भनेपछि इसिब युङमान होइन युक्छन इबेक इसिब भन्ने आयो ल। अनि साङ्ग्यको बोनस पनि 1 लाख रुपियाँ प्रत्येक महिना हालिदिँदो रहेछ है, ल यो पनि हालिदिँदो रहेछ। सिक्पी भनेको खानाको खर्च, सिक भनेको खाना, फी भनेको के हो, फियोङ खर्च, खाना खर्च। खाना खर्चलाई चाहिँ अर्को अगाडि हामीले हिजोमा चाहिँ सिक्ते भनेर पढाएको थियौँ, सिक्ते भनेको पनि खाना खर्च। यो र यो भनेको तपाईँको के हो, फिसुतान माल भयो है, सिक्पी पनि हुनसक्छ, सिक्ते पनि हुनसक्छ ल। अनि छिगो बेग भनेको भुक्तानी रकम हापके जम्मा टोटल, यो सबै जोड्दाखेरि 26,06,600 भयो। यति पैसा भयो भनेदेखि अब काटिने शीर्षकहरू पनि छ फेरि, यो सबै तपाईँले 26,06,600 त तपाईँले पाउनुहुन्न है। अब यहाँनिर यो गर्छ हेर्नु, सोदुक्सी 21,450 होइन, इमान छन् साबेक ओसिप, छुमिन्सी 2140, इछन् फेक्सासी है। अनि खुम्बिन यन्गुम भनेको यो हाम्रो छैन, तर पनि यहाँनिर किन राख्यो होइन, मधुको राखेको छ। खुमान इछन् छिलबेक सामसिप छ है, यो पनि कटौती हुन्छ। अनि खनगाङ फोम भनेको यो स्वास्थ्य बिमा, स्वास्थ्य बिमा पनि थुप्रो पैसा काट्छ है हाम्रो, छिलमान सामछन् ओसिप। अनि खोयोङ फोममा चाहिँ मान फाल्छन् ओबेक सासी। त्यस पछाडि आयो यो यस पछाडि आएको चाहिँ यो सबै जोडेको खोङचे एक भनेको कटौती रकम, हाफ के भनेको टोटल है, हाफ के भनेको टोटल, कटौती रकम टोटल, भुक्तानी रकम टोटल, अथवा टोटल भुक्तानी रकम भन्न खोजेको अथवा टोटल कटौती रकम भन्न। अब यो पैसा चाहिँ के गर्नुपर्छ, यसमा घटाउनु पर्छ, अनि मात्रै सिलसुरेङ हुन्छ। तर यहाँ सिलसुरेङ एक चाहिँ देखाइदिएको होइन।
तर यहाँनिर हुन्छ त्यो कुरा छुटाएको छ। सिलसुरेङ्गेक भनेर योबाट यो घटाएर अनि वास्तवमा पाउने तलब देखाएको हुन्छ। अब यो त हामीले बुझिसकेको कुरा हो होइन। अब यहाँ हेर्दाखेरि के छ त हेर्नु है त। अब हेर्दाखेरि मैले एन्सर कुन चाहिँ मिल्छ तपाईँहरूले छान्नुपर्छ है। हेरौँ, मधुजीको स्तरीय श्रम सम्झौता पत्र हो होइन, यो स्तरीय श्रम सम्झौता पत्र होइन। कसरी यसलाई हो भन्नु त? यो त वोलको म्याङ्सेस पो हो त, यसलाई स्तरीय सम्झौता पत्र भनिँदैन। अब तपाईँहरू यसमा पनि झुकिन सक्नुहुन्छ है, फेरि राम्रो बुझ्नु भएको छैन भने यो पनि हो कि जस्तो लाग्छ। यो भनेको स्तरीय श्रम सम्झौता पत्र होइन, यो भनेको वल्गुप म्याङ्सेस हो। त्यो भएर तपाईँले यसलाई यो गलत गर्नु पर्यो। स्तरीय श्रम सम्झौता पत्र भनेको चाहिँ यस्तो हुन्छ हो, यस्तो हुन्छ स्तरीय श्रम सम्झौता पत्र भनेको है। अनि मैले तपाईँहरूलाई हिजो देखाएँ स्यालेरी सिट कस्तो हुन्छ, यो चाहिँ स्यालेरी सिट यस्तो खालको हुन्छ। अब हेरौँ 2 नम्बरमा जाँदाखेरि मधुजी चाहिँ खोयङ फोमे खाइ भाजी आना सुनिदा, खाइ भादा भनेको के हो? दर्ता गर्नु। अब जी आना सुन्निदा लागेपछि नेगेटिभ भयो होइन, असुम्निदा आसुम्निदा यसुम्निदाको चाहिँ नेगेटिभ चाहिँ जी आना सुन्निदा हुन्छ। अब यहाँ यो खाइ भादाको खाइ भा लगायो भने, खाइ भा लगायो भने के हुन्छ? खाइ भा अनि जी आना सुन्निदा है, आना सुन्निदा भनेको दर्ता गरेन अरे। मधुजीले रोजगार बिमामा दर्ता गरेन, दर्ता नगरेको भने यो खनगाङ फर्म चाहिँ किन काट्नु त होइन? ए खनगाङ फर्म, सरी, यो खोयङ फर्म चाहिँ किन काट्नु त हो? दर्ता गरेको कारणले गर्दाखेरि त फर्म काटेको। ए यहाँ भन्दैछ, के भन्दैछ? खोयङ फर्ममा दर्ता गरेन, फेरि यहाँ चाहिँ पैसा काटेको छ। काटेको भएर त यो यहाँनिर तपाईँको के छ त भन्दाखेरि यहाँनिर पैसा काटेको, उसले दर्ता गरेको छ, दर्ता नगरी पैसा काट्दैन क्या। यो फेरि स्वैच्छिक बिमा हो क्या, यो भनेको तपाईँलाई मन लाग्यो भने गर्ने, मन नलाग्यो। प्राय गरी यसको लागि चाहिँ फेरि रोजगारदाताले पनि खासै रुचि देखाउँदैन, साहुले त झन् रुचि देखाउने कुरो भएन। किन त भन्दाखेरि अब बेरोजगार हुँदाखेरि हामीले पैसा पाउने हो, साहुले पैसा पाउँदैन त, अनि उसले आधी पैसा तिर्नुपर्छ, उसले रुचाउँदैन। अब हामी पनि किन रुचाउँदैन भन्दाखेरि जबमा तपाईँको 1-2 महिना कम्पनी छोडेर हामी बेरोजगार बसिन्छ होला, अनि त्यतिको लागि हामी 5 वर्षसम्म पैसा किन तिर्नु, प्रिमियम किन तिरिराख्नु भनेर हामी पनि गर्छौँ। अब मधुजीको इबनताल यो महिनाको वर्ल्डकप तलब चाहिँ यो हो त होइन नि, यो त कटौती हो नि होइन। यहाँ कति छ त भन्दाखेरि इसिपमान छिल्छन खुबेक सिप वान, यो भनेको उसले यो मधुजीको यो महिनाको तलब 2,07,910 हो होइन, यहाँनिर देखाएकै छैन। यो 26 लाखमा 2,07,000 कटाएपछि झन्डै झन्डै लगभग लगभग 24 लाख कति हुन्छ, 24 लाख जति होला, त्यो चाहिँ हो, तर यो होइन है, यो होइन। अब अर्को नम्बरमा जाँदा मधुजी चाहिँ माधुजी चाहिँ फप्चङ खुल्लो सिगान भनेको कानुनी श्रम समय बाहेकमा, त्यस बाहेक पनि इरुल हेसिँदा। कानुनी श्रम समय भनेको चाहिँ जम्मा 8 घन्टा हो क्या हो। यो जुन खिबोन ग्रुप आउने चाहिँ 8 घन्टा हो, तर उसले चाहिँ कानुनी श्रम समय बाहेक पनि अरू गरेको छ। युविन खुल्लो सुदाङ पाइरहेछ, यो पनि गरेको छ, राति पनि काम गरेको छ है। यो भनेको त बाहिरी काम पनि गरौँ नि त होइन। ल, कानुनले तोकेको चाहिँ 8 घन्टा हो है, कानुनले तोकेको 8 घन्टा हो। त्यस पछाडि भनेको यन्जाङमा जान्छ, राति काम गरौँ भने यागनमा जान्छ। उसले राति पनि गरेको छ, उसले के के पनि गरेको छ, यन्जाङ पनि गरेको छ। अब यसको एन्सर हामीले यो भन्नुभयो, मधुजीले चाहिँ फप्चङ खुल्लो सिकान बाहेक पनि, वे भनेको बाहिर, बाहिर पनि भनेको बाहेक पनि भनेको है, वे इरुल हेस्मिदा काम गर्यो। अब यसमा जाँदाखेरि हेरौँ है त, थाउमुन मुवासे थ्यान तल दिएको चाहिँ मुवासे थ्यान के को बारेमा सलमेङिमनिका व्याख्या हो, तलको चाहिँ के को बारेमा व्याख्या हो। खिबोन गुबिना भनेको चाहिँ बेसिक तलब अथवा भत्ता सँगसँगै मजदुरहरूले अथवा श्रमिकहरूले काम गर्ने अथवा सेवा उपलब्ध गरेको ठेक्का भनेको मूल्यलाई पाउने पैसा हो हैन, मूल्यको रूपमा पाउने पैसा हो। ल, अब तपाईले कुनै कम्पनीमा काम गर्नुभयो है, काम गर्नुभयो भने तपाईले त्यहाँ धेरै दुःख गर्नुहुन्छ है, त्यहाँ काम गरेको अथवा तपाईले कुनै रेस्टुरेन्टमा तपाईले सेवा गर्नुभयो, सेवा उपलब्ध गराउनु भयो, त्यो सेवालाई उपलब्ध गराएको चाहिँ तपाईले मूल्य पाउनुहुन्छ क्या। त्यसैलाई चाहिँ त्यो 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 मूल्यलाई चाहिँ मूल्य प्राप्त गर्ने चाहिँ पैसा हो भनेपछि इमगुम भयो। फलगुम त जरिमाना हो नि हैन, जरिमाना कहाँ मिल्यो त, मिलेन नि त। तलब हो नि, तपाईले कुनै पनि काम गरे बापत अथवा सेवा उपलब्ध गरे बापत मूल्य पाउने पैसा भनेको इमगुम हो, सेगुम भनेको होइन, ट्याक्स होइन, यनगुम त पनि होइन। यो भनेको के हुन्छ भन्दाखेरि इमगुम ज्याला है। ल, अब हामी जाउँ अर्को 5 नम्बरमा। 5 नम्बरमा थाउङ फुरुल इलको नियम वा खातन गसुल परिशिष्ट। स्तरीय श्रम सम्झौता पत्रको, यसलाई म अलिक छिटै गर्छु, अघि पनि पढिसकेका छौँ। स्तरीय श्रम सम्झौता पत्रको श्रम समय एक दिनको सालाखाला श्रम समय र औसत श्रम समय बाहेक पनि श्रम समयको रूपमा चाहिँ त्यसलाई खुलाएर अथवा त्यसलाई छुट्याएर त्यसलाई विभाजन गरेर चाहिँ सङ्केत गर्नुपर्छ, खुलाउनु पर्छ भनेर भनेको हो। तर कृषिमा, पशुपालनमा, माछा पालनमा को क्षेत्रमा, फुनिया भनेको क्षेत्रमा, क्षेत्रको अवस्थामा चाहिँ वल खुल्लो भनेको चाहिँ महिनावारी तलब सिगानुरो फ्योसी हाल्सी सुन्दा भनेको वल फुल्यो सिगानुरो भनेको समय अनुसार चाहिँ सङ्केत गर्न सकिन्छ भन्नु भन्नु है। यो चाहिँ के हुन्छ त भन्दाखेरि माछा पालनमा भयो, कृषिमा भयो, तपाईँको पशुपालनमा भयो भन्यो भने यो नियम नलाग्न सक्छ भन्न भनेको। त्यहाँ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि तपाईँको महिनावारी हामी चाहिँ कम्पनीमा चाहिँ घन्टाको हिसाबले गरिन्छ, घन्टाको 8 घन्टा, त्यस पछाडि ओभर टाइम हुँदै जान्छ होइन। तर तपाईँहरू यदि कृषि पशुपालनमा जानुभयो भने चाहिँ त्यो घन्टाको हुँदैन। किन भन्दाखेरि कहिलेकाहीँ हिउँ पर्छ, तपाईँको दिनैभरि काम हुँदैन हो। अनि कुनै बेला फेरि तपाईँको के हुन्छ त भन्दाखेरि कुनै बेला फेरि सिजन पर्छ, हेर्नुहोस् टमाटर टिपेको टिपै गर्नुपर्ने हुन्छ, राति बत्ती बालेर पनि टमाटर टिप्नुपर्ने पर्ने पनि हुन्छ। त्यतिखेर तपाईँले 8 घन्टा गर्नुपर्ने ठाउँमा 12 घन्टा गर्नु पर्ला। किन त भन्दा अस्तिको पनि तपाईँको वल खुल्लो सिगान हुन्छ क्या त्यहाँनिर चाहिँ। जस्तो एक महिनामा 206 घन्टा काम गर्नुपर्छ, 8 घन्टाको कुरा होइन, 206 घन्टा काम गर्नुपर्छ भने त्यो 206 घन्टा वल खुल्लो सिगान भनेको चाहिँ महिनावारीको चाहिँ श्रम समयलाई चाहिँ उल्लेख गर्न सकिन्छ अरे, त्यस्तो गरेको हुन्छ अरे। तपाईँको पानी पर्छ, जस्तो एग्रिकल्चरमा जानुभयो, पानी पर्यो, तपाईँको कामै त हुँदैन। अब त्यसो गर्दा त फेरि साहु मऱ्यो नि त, तपाईँलाई त तलब त्यत्तिकै दिनु पर्यो। अब त्यसको सट्टामा चाहिँ सरकारले के गरेको हुन्छ त भन्दाखेरि त्यसको सट्टामा अरू बेला काम लगाउनु, तर महिनामा 206 घन्टा काम लगाउनु अथवा 220 घन्टा काम लगाउनु होइन, यति काम लगाउनु, महिनामा यति घन्टा काम लगाउनु, त्यो दिनको हिसाब भएन। फेरि त्यही भनेको चाहिँ वल खुल्लो सिगान भनेको वल भनेको महिना, खुल्लो भनेको श्रम, सिगान भनेको समयको रूपमा चाहिँ सङ्केत गर्न सकिन्छ, त्यस्तो गर्न सकिन्छ है। त्यो चाहिँ कृषिको क्षेत्रमा। ज्याला चाहिँ वल थोङसाङ भनेको, वल भनेको महिना, थोङसाङ भनेको सामान्य ज्यालालाई लेखिन्छ। अनि बेसिक तलब, स्थिर भत्ता, बोनस, यो अघि पनि पढेका थियौँ। सेबु नेयगुल भनेको डिटेल विवरणलाई समावेश गर्नुपर्दछ, फुवाम या समावेश गर्नुपर्छ। इमगुम चिगुबिरिन भनेको चाहिँ ज्याला भुक्तानी हुने दिनलाई लेख्नुपर्छ र छगयागो लेख्नुपर्छ। र इमगुमुल भनेको तलबलाई चिकचप भुक्तानी गर्ने हो कि होइन, प्रत्यक्ष हातमा पैसा दिने हो कि हातामा दिने कि खातामा दिने भनेको है। चिकचप चिगु भाल्ची भनेको प्रत्यक्ष भुक्तानी गर्ने कि पासबुकद्वारा डिपोजिट गर्ने, इप्कुम हादा भनेको चाहिँ डिपोजिट गर्ने पनि लेख्नुपर्छ। अब यो पढिसकेपछि तपाईँले यहाँनिर एन्सर लगाउनु पर्यो है त। ल अब हेरौँ के भन्दैछ। इरिल फ्याङ्गुन खुल्लो सिगान भनेको एक दिनको औसत श्रम समयलाई लेखिँदैन। किन लेखिँदैन? लेखिन्छ नि। एक दिनको श्रम गर्ने समयलाई लेखिँदैन त, लेखिन्छ नि त। एक दिनमा कति काम गरिन्छ, एक दिनमा एक दिनको औसत श्रम समयलाई पनि त्यहाँ लेख्नुपर्छ भनेर भनेको छ। अब ज्यालाको भुक्तानीको तरिका समावेश गरिँदैन। ज्यालाको भुक्तानीको तरिका किन गरिँदैन यहीँ भनिसक्छ। ज्याला कसरी भुक्तानी गर्ने त? पासबुकमा गर्ने हो कि तपाईँको हातमा गर्ने? पासबुकमा डिपोजिट गरिदिने हो कि तपाईँले हातमा दिने भन्ने कुरा पनि गरेको हुन्छ। यहाँ भन्दैछ तलबको ज्यालाको भुक्तानी गर्ने तरिका चाहिँ समावेश गरिँदैन, गरिन्छ है। व्यवसायको प्रकार म्यानुफ्याक्चर हो कि होइन, सर्भिस हब हो कि होइन, के हब हो, त्यसको मतलब नगरी साङ्गन नक्सी त्यसको मतलब छैन अरे। वर्ल्ड फ्याङ्गुन भनेको मासिक औसत श्रमलाई श्रमको समयलाई लेखिन्छ अरे। किन अप्चङको मतलब हुँदैन र? हुन्छ नि, यो अप्चङ पनि खुलाउनु पर्छ, अम्मोनियम पनि खुलाउनु पर्छ होइन, सानो साउनियम पनि खुलाउनु पर्छ भनेर भने चाहिँ गलत भयो। अब यो 4 नम्बरको एन्सर भइसक्यो है। किन त भन्दाखेरि बेसिक तलब, भत्ता अनि बोनसको डिटेल विवरणलाई म्याङ्सी थिएसन्दा भनेको स्पष्ट रूपमा उल्लेख भएको हुन्छ त होइन। बेसिक तलब खिबोनगुम, सुदाङ भत्ता, साङ्ग्यगुम बोनसको डिटेल विवरण होइन। म्याङ्सी थैदा भनेको स्पष्ट क्लियर हुनु, स्पष्ट क्लियर भएको हुन्छ, लेखिएको हुन्छ भन्नु भनेको यो कुरा ठिक छ। ल भनेपछि यसको 5-4 नम्बर भएछ है। ल अब हामी जान्छौँ लिसनिङतिर जान्छौँ।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
지금 근무 시간이에요?
지금 근무 시간이에요. अहिले काम गर्ने समय हो भन्दाखेरि कुन मिल्छ सुन्दैनौँ है त।
1. 네, 6시에 퇴근했어요.
हजुर 6 बजे कामबाट बिदा भएँ, मिल्दैन। किन भन्दाखेरि अहिले काम गर्ने समय हो भन्दाखेरि होइन भनेको भए चाहिँ हुन्थ्यो होला होइन। होइन 6 बजे नै मैले त काम सकाइसकेँ, अहिले त काम गर्ने समय होइन, काम गर्ने समय त अघि नै थियो, सकिसक्यो काम गर्ने समय त भन्ने मिल्थ्यो। त्यो भएर यो मिलेन। अर्को सुनौँ,
2. 네, 근무 시간이 아니에요.
यो पनि मिलेन है। नेले गर्दा मिलेन होइन। आनियो भने के अरे यहाँनिर के भनौँ, अहिले चाहिँ खुन्मु सिगान हो भन भनेको छ, होइन भनेको भए मिल्थ्यो, होइन खुन्मु सिगान होइन भनेको भए मिल्थ्यो। ने भनिसकेपछि यो कुरा बिग्रियो है। ल
3. 아니요, 9시부터 근무해요.
यो मिल्ने देखियो है, होइन 9 बजेदेखि काम हो। अब के भन्दैछ त भन्दाखेरि यो किन भयो त भन्दाखेरि यसरी बुझौँ है। कोही मान्छे चाहिँ तपाईँको के छ त भन्दाखेरि 8:30 बजे नै गयो अथवा 8 बजे गयो, अनि अहिले काम गर्ने समय हो भन्न सोध्यो। होइन नि, काम त 9 बजेदेखि सुरु हुन्छ, काम गर्ने समय चाहिँ 9 बजेदेखि हो अथवा 9 बजेदेखि काम गर्छौँ, त्यो चाहिँ मिल्ने भयो है। अहिले काम गर्ने समय हो, होइन 9 बजेदेखि काम गर्छ, अहिले कहाँ काम गर्ने समय हो त होइन भन्ने भयो है। त्यो भएको भएर हामीले यो गऱ्यौँ, यो दुइटा मिलेन। अब अर्को पनि सुनिहालौँ के भन्छ।
4. 아니요, 근무 시간을 몰라요.
होइन काम गर्ने समय थाहा छैन, मिलेन नि त। किन भन्दाखेरि अहिले काम गर्ने समय हो, होइन काम गर्ने समय थाहा छैन। काम गर्ने समय हो कि होइन भनेर सोधिरहेको छ, उसलाई त काम गर्ने समय थाहा छैन भनेर भन्दैछ। त्यो भएको भएर त्यो पनि मिलेन। यसको एन्सर 3 नम्बर भयो है। खासै गाह्रो लिसनिङहरू चाहिँ छैन। हेर्दाखेरि सर मैले हेर्दाखेरि तपाईँ के भन्छ भन्दाखेरि यो एक्सर्साइज चाहिँ 60सम्मै गाह्रो रहिरहेको छ क्या। छङ्गोमुनमा गाह्रो छ तर एक्सर्साइज गाह्रो छैन, एकदम सजिलो छ एक्सर्साइजहरू चाहिँ। ल अब हामी अर्को हेरौँ के भन्छ। इभनमा
2번. 한국에 가면 무슨 일을 해요?
한국에 가면 무슨 일을 해요? कोरिया जानुभयो भने कुन काम गर्नुहुन्छ? 한국에 가면 무슨 일을 해요? कोरिया जानुभयो भने कुन काम गर्नुहुन्छ? यो पक्कै पनि मिल्दैन हैन। किन मिल्दैन भन्दाखेरि कोरिया जानुभयो भने कुन काम गर्नुहुन्छ भन्दाखेरि 3 वर्ष अवधि काम गर्छु भन्न त मिल्दैन, कति वर्ष काम गर्नुहुन्छ भनेको चाहिँ मिल्थ्यो। खागु मान्दुनु इरुले यो चाहिँ मिल्ने देखियो है। ल अब खनुल फलियाको इरुले हो, पैसा कमाउने विचारले काम गर्छु। कोरिया जानुभयो भने कुन काम गर्नुहुन्छ भन्दाखेरि पैसा कमाउने विचारले काम गर्छु, मिलेन है। फुवाङसी वा फुवाङजीसँग खाची इरुले हो, मिल्दैन। कोरिया जानुभयो भने कुन काम गर्नुहुन्छ है, मिल्छ त? फुवाङजीसँग सँगै काम गर्छु, मिल्दैन हैन। 한국에 가면 무슨 일을 해요? कोरिया जानुभयो भने कुन काम गर्नुहुन्छ? खागु मान्दुनु इरुल हेयो, फर्निचर बनाउने काम गर्छु। यसको लिसनिङ पनि सुनिहालौँ।
1. 3년 동안 일을 해요. 2. 가구 만드는 일을 해요. 3. 돈을 벌려고 일을 해요. 4. 후엉 씨와 같이 일을 해요.
अब 3 नम्बरमा जाउँ हामी। 3 नम्बरमा के भन्छ? अब 3 नम्बरमा चाहिँ थुसारामुन मुवासे थिए मारागोसीमा दुईजना मान्छे चाहिँ के को बारेमा कुराकानी गरिरहेछन् भनेर भन्दैछ है, सुनौ।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
어젯밤에 몇 시까지 일했어요?
어젯밤에 몇 시까지 일했어요? हिजो राति कति बजेसम्म काम गर्नुभयो हैन? 어젯밤에 몇 시까지 일했어요?
조금 늦게까지 했는데 10시 전에는 퇴근했어요.
조금 늦게까지 일했는데 हैन, 조금 늦게까지 했는데 अलिकति ढिलोसम्म काम गरेँ तर 10시 전에 퇴근했어요 भनेको 10 बजेभन्दा अगाडि म चाहिँ आउट भएँ, कामबाट बिदा भएँ भनेर भन्दैछ। अब यो प्रश्न चाहिँ तपाईँलाई पुरानोमा पनि रिडिङमा थियो है, पुरानो पाठ्यक्रममा रिडिङमा थियो। अब यसमा चाहिँ हामीले चाहिँ के देखिन्छ त भन्दाखेरि हेर्नु है, अजेत पामे भनेको हिजो राति, मेसीकाजी इरेसयो भनेर सोधिसकेपछि अब मान्छेले अनि अर्को कुरा के भन्छ त भन्दाखेरि अलिकति ढिलोसम्म काम गरे पनि 10 बजे अगाडि बिदा गरेँ अथवा बिदा भएँ भनेर भन्दाखेरि धेरै मान्छेले के गर्छन् भन्दाखेरि यागान खुल्लोमा लगाउँछन् कि रातिको के को बारेमा भन्दाखेरि रातको कामको बारेमा भनौँ। तर यो होइन है, हामीले के लाउनुपर्छ, यन्जाङ लाउनुपर्छ है, यन्जाङ लाउनुपर्छ। किन त भनेर भन्नुहुन्छ भन्दाखेरि तपाईँको पुरै रात बिहान 6 बजेसम्म है, 10 बजेदेखि 6 बजेसम्म काम गर्ने हो भने मात्र यागानमा जान्छ है, यागानमा जान्छ, यागानमा जान्छ। अब 10 बजेभन्दा अगाडि नै मैले थेगुन गरेँ भनेर भनेको छ है, 10 बजेभन्दा अगाडि नै मैले थेगुन गरेँ भनिसकेपछि त त्यो त यागानमा गएन, यन्जाङमा गयो, ओभर टाइममा गयो। त्यो भएर हामीले यन्जाङ खुल्लो सिगान गर्यौँ है। अब यसलाई हामीले यो प्रश्न चाहिँ अगाडिको पाठ्यक्रममा पनि थियो र विवादित भएको थियो होइन। विवादित हुँदा हुँदै पनि कोरियनले चाहिँ यसलाई 3 नम्बर एन्सर मान्दो रहेछ। किन त भन्दाखेरि पुरानो किताबमा पनि एन्सर 3 नम्बर थियो, अब अहिले परिमार्जित भएर आएको अवस्थामा पनि 3 नम्बर भइसकेपछि फेरि अर्को तर्क के पनि गर्न सकिन्छ भनेर भन्दाखेरि तपाईँलाई यहाँनिर के भनौँ, हिजो राति कति बजेसम्म काम गर्नुभयो भनेर महिलाले सोधे तापनि होइन, तपाईँले राति कति बजेसम्म काम गर्ने, किनभने तपाईँको 10 बजेसम्म त राति नै हुन्छ नि त होइन, त्यो त रात त समेटिन्छ। तर वास्तविक रूपमा उनीहरूले सम्झिने भनेको चाहिँ 10 बजेदेखि पछाडिको समयलाई चाहिँ उनीहरूले रातको काम मान्छ। तर उसले त 10 बजेभन्दा अगाडि नै गर्यो, अब बेलुका 5 बजेदेखि राति त भयो नि, तर रातको बारेमा कुराकानी गरेको होइन। हिजो ओभर टाइम कति बजेसम्म गर्यो भनेर भनेको। भोलि तपाईँलाई पनि अथवा मलाई पनि त्यसरी सोधेको थियो, अथवा तपाईँलाई पनि भोलि सोध्न सक्छ, हिजो राति कति बजेसम्म काम गर्यौ, हिजो राति कति बजेसम्म काम गर्यौ भनेर चाहिँ तपाईँले साथीले सोध्न सक्छ। अब के कति हिजो दिउँसो कति बजीसम्म काम गर्यो त भन्न मिलेन। तर कुराकानी चाहिँ के को हो भन्दाखेरि तपाईँलाई यो चाहिँ यन्जाङकै बारेमा हो, यन्जाङकै बारेमा। यसलाई कोरियनले यसलाई 3 नम्बर नै एन्सर मान्छ। अब तपाईँको बेलुका 5-6 बजीदेखि नै रात होला, अब हिजो दिउँसो कति बजीसम्म काम गर्यो भन्न त मिलेन नि त, त्यसलाई त राति नै भन्नु पर्यो, 10 बजेसम्म पनि राति नै हो। तर उनीहरूले खास गरी रातको काम यागान भनेको मान्ने चाहिँ 10 बजेदेखि 6 बजे हो। तर उसले 10 बजेभन्दा अगाडि नै गरिसकेपछि उसले यागान त गर्दै गरेन नि। अनि काम भएको के त भन्दाखेरि तपाईँलाई यो चाहिँ तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरि यो चाहिँ यन्जाङको बारेमा कुराकानी भएको हो है, यन्जाङको बारेमा। जस्तो डेडे कम्पनीमा पनि 10-11 बजीसम्म काम हुन्छ। अब 11 बजीसम्म काम गरे पनि यन्जाङमै जान्छ होइन। तपाईँले त्यो के भन्दाखेरि यागानमा जाँदैन, यागान गर्नलाई बिहान 6 बजाउनु पर्छ अनि मात्रै हुन्छ। उसले के गर्यो 10 बजीसम्म, त्यो भएको कारणले गर्दा यसलाई हामीले एन्सर 3 नम्बर मान्नुपर्छ है, 3 नम्बर। हुन्छ, यो विवादित प्रश्न थियो होइन, पहिला पनि धेरै विवाद भएको थियो, यागानमा गरेको हो। यहाँ पहिला चाहिँ कस्तो भनिएको थियो भन्दाखेरि यागान कति बजीसम्म काम गर्यो भनेर भन्दाखेरि अब हिजो राति कति बजीसम्म काम गर्यो भनेपछि राति भन्ने बित्तिकै मान्छेले यागान भनेर चाहिँ त्यतातिर तर्क दिएर चाहिँ मान्छेहरूले एन्सर 4 नम्बर पनि भनेर भनेको थियो। तर त्यतातिर हामी नजाउँ। अब कोरियनले कुनलाई सही मान्छ त्यतातिर। अब भोलि तपाईँलाई प्रश्न आयो भने 3 नम्बर गर्ने, किनभने किताबमा 3 नम्बर छ है। त्यतातिर हामी विवादतिर हामी नजाउँ, किन भन्दाखेरि कुनै कुनै कुराहरू यस्तो हुन्छ कि कुरो र कुरोलाई जता घुमाए त्यतै जान्छ है, र त्यसलाई हामीले त्यतातिर नघुमाउने है। एन्सर जस्तो छ त्यस्तो, अनि कोरियनले जस्तोलाई सही मान्छ त्यसलाई हामीले सही मान्नुपर्छ। ल, अब किनभने किताबै उनीहरूले बनाएको हो होइन, किताबै उनीहरूले लेखेको हो, अनि अब हामीले विवाद गरेर हुन्छ त हुँदैन, त्यो भएको भएर है। ल, अब थामजोङ थुरो नियमका खातुन बसुन मुवासिमनिका तलको विषयसँग उस्तै कुरा चाहिँ के हो भनेर भन्दैछ है। अब त्यस पछाडि यहाँनिर चाहिँ हेर्नु है त, यसको चाहिँ हामी लिसनिङ सुनौँ होला। ल, सुनौँ भन्दा पनि पहिला यसको गरौँ न है, यसको लेखौँ, के लेखौँ भन्दाखेरि तपाईँलाई म यो लेखिदिन्छु। यहाँ लेख्दाखेरि हेर्नु है, महिला चाहिँ हो, यजानुन भनेको महिला चाहिँ स्तरीय श्रम सम्झौता पत्र हो, स्तरीय श्रम सम्झौता पत्रलाई लेख्यो अरे अथवा भर्यो भन्दा पनि हुन्छ, साक्सँग आधा भनेको भर्नु, जे लेख्दा पनि भयो होला। अब अर्कोमा भनौँ, महिला चाहिँ हेर्नु है, महिला चाहिँ श्रम शर्त खुल्लो चोकनलाई माउमे थुरा हामीदा, माउमे थुल्दा भने के हो, माउमे थुरा हो आफूलाई मन पर्नु, अब अरूलाई मन पर्यो भने थुरा आधा भयो है, भनेपछि मन पराउँछिन् अथवा मन पराइन् भनौँ न। यो चाहिँ गोसिप्ता र गोसिप्फा आधा हुने जस्तै है, गोसिप्ता अनि गोसिप्फा आधा हुने जस्तै। ल, अब अर्को नम्बरमा जाउँ। पुरुष चाहिँ ज्यालालाई अथवा तलबलाई थोरै गरी फादुलकाबा, यो लकाबा उल्काबा भनेको चाहिँ औँकी भनेर, के अरे होला कि भनेर चाहिँ है, औँकी भनेर होइन, होला कि भनेर, फादुलकाबा भनेको पाउला कि भनेर, खक्चङ आगो भनेको चिन्ता गरिरहेको छ, चिन्ता गरिरहेको छ। अब अर्कोमा जाउँ। पुरुषले सम्झौता गरेको है, सम्झौता गरेको कम्पनीमा होस्टेललाई छेगोङ हे जुजी आना सुनिता भनेको छेगोङ आधा भनेको उपलब्ध गर्नु, होस्टेललाई उपलब्ध गराइदिँदैन भनेको, यो गराइदिनु हो। छेगोङ हेजुदा भनेको उपलब्ध गराइदिनु हो, उपलब्ध गरिदिनु अथवा उपलब्ध गराइदिनु। छेगोङ हे जुजी आना सुनिदा भनेपछि गराइदिँदैन।
भनेपछि पुरुषले सम्झौता पत्रमा हैन होस्टेललाई उपलब्ध गराइदिँदैन। अब यो गरिसकेपछि हामीले यहाँ सुनौ, के सुनौ भन्दाखेरि अब यसको लिसनिङ सुनौ है त।
4번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
तल दिएको मध्ये सुनेको विषयसँग उस्तै कुरा के हो?
표준 근로계약서는 잘 확인해 봤어요?
표준 근로 계약서는 잘 확인해 봤어요? स्तरीय श्रम सम्झौता पत्रलाई राम्रोसँग चेक जाँच गर्नुभयो, चेक जाँच गरी हेर्नुभयो।
네. 근로조건이 좋은 것 같아요.
श्रम सम्झौता, श्रम शर्तहरू चाहिँ राम्रो जस्तो छ, किनभने श्रम शर्त भनेको तलब राम्रो छ, बस्ने सुविधा राम्रो छ, खाना दिएको छ, यस्ता यस्तालाई श्रमको शर्त भन्छ होइन। यस्तो श्रमका शर्तहरू चाहिँ राम्रो जस्तो छ।
업무 내용과 임금 모두 마음에 들어요.
अम्मुन्यौ कामको विषय के काम गर्ने, काम पनि राम्रो छ भन्न खोजेको हो। अनि इम्गुम मोदु भनेको चाहिँ तलब सबै चाहिँ मनपर्छ भन्न भनेको है, मन पर्यो भन्न भनेको।
기숙사도 제공해 준다고 해요?
होस्टेल पनि उपलब्ध गराइदिन्छ भनेको छ। खिसुक्जादो छेगोङ हेजुदा उपलब्ध गराइदिनु, थागो आधा लागेपछि नदागो आधा लागेपछि गराइदिन्छ भनेर भनेको छ, भनेर चाहिँ भनेको छ है। अब त्यस पछाडि
아니요. 그래서 좀 걱정이에요.
होइन, त्यसैले अलि चिन्तित छु। खक्चङ यो भनेको चिन्ता, चिन्ता छ अथवा चिन्ता हो, चिन्ता छ। अब यहाँ हेर्दाखेरि महिला चाहिँ स्तरीय श्रम सम्झौता पत्रलाई लेख्यो भन्न भनेको छ है। अनि महिलाले हो त होइन, महिलाले होइन पुरुषले हो। किन त भन्दाखेरि महिलाले चाहिँ के भन्दैछ, स्तरीय श्रम सम्झौता पत्रलाई चेक जाँच गर्यौ भन्न भन्दैछ। अब लेखेको त पुरुषले हो नि त, पुरुषले चाहिँ साइन गरेको हो नि त। अनि पुरुषले चाहिँ के भन्दैछ, होस् तपाईँलाई खिसुक्सा पनि दिँदैन, अलिक चिन्तित छु भन्न भनेको छ। भनेपछि महिलाले श्रम सम्झौता पत्र लेखेकै होइन, होइन पुरुषले चाहिँ गरेको, पुरुषले चाहिँ लेखेको भनेको भरेको अथवा साइन गरेको भन्नु। अब अर्को नम्बरमा जाउँ। महिला चाहिँ श्रम शर्त चाहिँ मन पराइनन् अरे। अब मन पराइनन् के अरे, मन पराइन्, महिलाले चाहिँ श्रम शर्त मन पराइन्। अब महिलाले मन पराएको होइन, पुरुषले मन पराएको। जब कि श्रम शर्त, श्रम सम्झौता चाहिँ पुरुषले गरेको हो भने यहाँ महिलाले गरेको होइन भनेर भनिसक्यो नि त होइन। अब पुरुषले गरेको हो भने अब महिलाले चाहिँ श्रम सम्झौता पत्र मन पराएर भए त मन पराउँछ नि त, मन पराउँदैन, जब कि त उसँग सम्बन्ध नै छैन होइन। अब मैले श्रम सम्झौता पत्रमा साइन गरेँ भने तपाईँलाई मन परेको भन्ने कुरा हुँदैन नि त, हो त्यो भएको भएर। अनि त्यस पछाडि अर्को कुरो के भन्दैछ त भन्दाखेरि पुरुष चाहिँ इम्गुमुल छक्के फादुलका बा, पुरुष चाहिँ तलब थोरै पाउला कि भनेर होइन, थोरै छक्के भनेको थोरै गरी फादुलका बा पाउला कि भनेर खक्चङ आएको होइन। यो कुराले चिन्तित छैन है ऊ, किनभने तलब पनि मन पर्यो अनि अम्मु नियम सबै मन पर्यो भनेको छ यहाँनिर होइन। अम्मु नियम वा इम्गुम मोदु माउमे थुरयो भनेपछि ऊ टेन्सन छैन उसलाई तलबमा। अब यहाँनिर अर्को कुरा चाहिँ के छ, नाम्जागा खियाकान भनेको पुरुषले सम्झौता गरेको कम्पनीमा होस्टेल उपलब्ध गराइदिँदैन भन्ने कुरा चाहिँ ठिक हो। किन भन्दाखेरि त्यसैले गर्दा ऊ अलिक चिन्तित पनि छ होइन, त्यही भएर म अलिकति चिन्तित छु भनौँ। यसलाई क्लियरली बुझ्नु पर्यो तपाईँहरूले होइन, अनि त्यस पछाडि एन्सर, सही एन्सर लगाउनु पर्यो है। ल अब 4 नम्बरसम्म तपाईँहरू क्लियर हुनुभयो होला नै भन्ने लागेको छ होइन। राम्रोसँग गर्नुहोस्, राम्रो पढ्नुहोस्, तपाईँहरूलाई अग्रिम शुभकामना छ। अब लगभग लगभग धेरै होइन, मलाई लाग्छ 1-1.5 महिनामा फर्म खुल्छ नै होला होइन। किन भन्दाखेरि तपाईँहरूको यो सिबिटी भइसक्नु बित्तिकै होइन असारको पहिलो सातातिर फर्म खुल्ने अब मेरो अनुमान भयो, मेरो अनुमान सही नहुन पनि सक्छ, किनभने म आधिकारिक मान्छे होइन, होइन तपाईँ जस्तो म त्यस्तै हो, मैले त अनुमान गर्ने हो होइन। अनुमान गर्दाखेरि मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। अब तपाईँलाई फर्म 1-1.5 महिनामा खुलिहाल्यो भने होइन एकदेखि सबै पाठहरू हेर्नुहोस् अनि मेरो जति पनि आउने कन्टेन्टहरू नछुटाइकन हेर्नु होला होइन। त्यसमा तपाईँलाई पनि सपोर्ट हुन्छ, मलाई पनि सपोर्ट हुन्छ है। तपाईँहरूलाई त सपोर्ट हुन्छ नै, मलाई पनि साथसाथमा सपोर्ट हुन्छ, एक आपसमा सपोर्ट गरागर गर्दै अगाडि बढ्नुपर्छ है। ल अब हामी जाउँ अर्को नम्बरमा। यजानुन वे वोलगुबुल मानि फादा सुन्नेका, महिला चाहिँ किन तलब धेरै पायो, मानी फादा सुन्नेका किन धेरै पाइन् त भन्दाखेरि सेगुमी चुरस भनेको चाहिँ सेगुम भनेको के हो भन्दाखेरि ट्याक्स, ट्याक्स चाहिँ घटेर अरे, ट्याक्स घटेर, ट्याक्स घटेर। अब हो कि होइन अहिले सुन्नुपर्छ है। ल, साङ्यगुमी फादास बोनस पाएर अरे, बोनस पाएर हो कि होइन एकछिनमा हेर्छौँ। सुदाङ्गी थुरावास भनेको भत्ता आएर, भत्ता चाहिँ खातामा आएर भनेको है। थुरावदा भनेको भित्र जानु हो, भित्र आउनु हो, भित्र आएर भन्न मिलेन, तल भत्ता आएर। खिबनगुमी ओल्लास भनेको बेसिक तलब बढेर, खिबनगुम भनेको बेसिक तलब बढेर, ओल्लास भनेको बढेर, ओरुदा बढ्नु, ओल्लायो बढ्यो बढ्छ, अनि ओल्लास भनेको बढेर। ल अब हामी सुनौ,
5번. 여자는 왜 월급을 많이 받았습니까?
महिला चाहिँ किन तलब धेरै पायो भन्न भन्दैछ।
이번 달 월급 들어왔죠?
यो महिना तलब आयो नि होइन भन्दैछ।
네.
थुरवदा भनेको आउनु होइन, तलब खातामा आउनु, थुरवाच्यो आयो नि होइन।
그런데 지난달보다 많이 들어왔어요.
हजुर आयो, तर कुरन्दे तर छिनान्दाल बोदा गत महिना भन्दा मानि थोरावासय धेरै आयो भनेर भन्दैछ है।
곧 추석이라 상여금이 나와서 그럴 거예요.
कोत भनेको तुरुन्तै है, छुसक इरा भनेको छुसक इरास नै भनेको हो। इरासको चाहिँ स हटाएर होइन, स हटाएर पनि बोल्छ भनेर मैले अगाडि पनि भनिसकेको छु। छुसक इरा भनेको चाहिँ छुसक भएर, साङ्यगुमी भनेको बोनस चाहिँ बोनस आएर कुरल गयो त्यस्तो भएको होला भनेर पुरुषले भन्दैछ है।
그래요? 저는 수당하고 기본급이 오른 줄 알았어요.
हो र म चाहिँ भत्ता र बेसिक तलब बढे जस्तो लागेको थियो भन्नु होइन। यो हामीले यो नउन्चुल अनि नुनचुल आरात्सय भन्ने त हामीले आरात्ता र मल्लात्ता त पढ्यौँ, भनेको चाहिँ म त तलब र भत्ता र तलब पो बढे जस्तो लागेको थियो भनेको है। भनेपछि तलब र भत्ता बढेर चाहिँ होइन, किनभने भर्खरै छुसाक आउँदैछ, साङ्यगुम आएर चाहिँ हो है, साङ्यगुम आएर चाहिँ हो, बेसिक तलब बढेर होइन। तर केटीलाई चाहिँ त्यस्तो लागेको रहेछ है। अब सुदागी थुराभाषा भत्ता आएर होइन, होइन भत्ता आएर होइन, अनि सेगुमी छुरस ट्याक्स घटेर पनि होइन। यसको एन्सर साङ्यगुमुल फादस। किन त भन्दाखेरि नजिकै को तुरुन्तै चाहिँ के आउँदैछ, छुसक आउँदैछ। अनि के भनेको छ पुरुषले, को छुसक इरा साङ्यगुमी नावास कुरल गयो भनेको छ नि त, तुरुन्तै छुसक भएर साङ्यगुम आएर चाहिँ त्यस्तो भएको होला, तलब धेरै भएको होला भनेको कारणले गर्दा हामीले यसको एन्सर 1 2 नम्बर गऱ्यौँ। के अरे भत्ता घटेर होइन, छुरस छुल्दा भनेको के हो घट्नु, छुरस भनेको घटेर, भत्ता के अरे ट्याक्स घटेर होइन, भत्ता आएर पनि होइन, र बेसिक तलब बढेर पनि होइन रहेछ। के रहेछ त साङ्यगुमुल फादास। ल हामीले 58 पाठलाई पनि सिद्ध्याएका छौँ। अब 59 पाठमा है, अब त हामी अन्तिम अन्तिममा आइसक्यौँ। 59 पाठ र 60 पाठ दुईटा पाठ छ, त्यो पाठलाई सकेपछि अनि हामी एक्सर्साइज के अरे क्वेसन एन्सरहरूतिर हामी लाग्छौँ है। अरू अरू विषयवस्तु अरू अरू कन्टेन्टहरू लिएर आउँछौँ। निरन्तर रूपमा साथ दिनु होला। यहाँहरूलाई फेरि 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 पनि धन्यवाद दिन चाहन्छु। र जुन त्यो हाम्रो लक्की विनरलाई हामीले मायाको चिनो दिने कुरा चाहिँ यथावतै छ है, त्यो मैले भनिनँ भनेर त्यो सकिएको होइन, त्यो आउँछ तपाईँहरूलाई। अब लक्की ड्र हामी फेरि गर्छौँ। एकजनाले त टी सर्ट प्राप्त गरिसक्नु भएको छ, उहाँबाहेक अरू पनि धेरैजना हुनुहुन्छ त्यस्तो लक्की ड्रमा जित्नु हुने भाग्यशाली धेरैजना हुन सक्नुहुनेछ। निरन्तर रूपमा कमेन्ट गर्नुहोला भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।